Okay, good evening everyone. योभन्दा प्रिभियस क्लासमा हामीले वाटर सप्लाई भनेको के हो भन्ने कुरा गरेका छौँ। त्यसमा चाहिँ हामीले मेनली वाटर सप्लाईको हिस्टोरिकल डेभलपमेन्ट के छ, वाटर सप्लाईमा हामीले मेनली टाइप्स अफ वाटरको कुरा गर्दाखेरि होलसम पोर्टेबल वाटर भनेको के हो कुरा गरेका छौँ। त्यसपछि हामीले सोर्सेस के के हो, सप्लाई सिस्टम के छ, सोर्सेसमा पनि कुन चाहिँ सोर्सेस सिलेक्सन गर्दा ठिक हुन्छ भन्ने कुरा गरेका छौँ। त्यसपछि हाम्रो क्वान्टिटी अफ वाटरमा क्वान्टिटी एस्टिमेसन कसरी गरिन्छ, जसमा चाहिँ बेस पिरियड भनेको के, डिजाइन पिरियड भनेको के, डिजाइन पिरियड सिलेक्सन गर्दाखेरि के के फ्याक्टरले गभर्न गर्छ भन्ने कुरा गरेका छौँ। त्यसपछि हाम्रो डिफ्रेन्ट टाइप्स अफ डिमान्डको कुरा गरिरहँदाखेरि जसमा डोमेस्टिक डिमान्ड, लाइभ स्टक डिमान्ड, त्यसरी कमर्सियल डिमान्ड भन्ने कुरा चाहिँ हामीले गरेका छौँ। त्यसपछि चाहिँ हाम्रो कमर्सियल डिमान्ड पछि चाहिँ हाम्रो पब्लिक डिमान्डको कुरा गर्ने हो भने ओभरअल हाम्रो टोटल डिमान्डको 5 to 10% तपाईँले निकाल्दाखेरि total demand equals to domestic demand, livestock demand, commercial demand, public demand, industrial demand, fire fighting demand, losses and wastage गरेर निकाल्नुहुन्छ। र त्यो निकाल्दै गर्दाखेरि हाम्रो टोटल डिमान्डको 5 to 10% चाहिँ पब्लिक डिमान्ड अथवा म्युनिसिपल डिमान्ड भनेर राख्नुपर्ने हुन्छ, जसका लागि चाहिँ टोटलको 5 to 10% त्यसैमा एड गरिदिनु पर्ने हुन्छ। त्यहाँबाट चाहिँ हाम्रो टोटल वाटर डिमान्ड चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। जुन चाहिँ हाम्रो पब्लिक डिमान्ड भन्ने बित्तिकै पब्लिक एरिया क्लिनिङ गर्नुको लागि, त्यसरी हाम्रो रिक्रिएसन पर्पजको लागि, त्यसरी हाम्रो पब्लिक पार्कहरूको युज गर्नुको लागि चाहिँ हामीले पब्लिक डिमान्ड चाहिँ एज्युम कन्सिडर गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो 5 to 10% हो। त्यसरी हाम्रो इन्डस्ट्रियल डिमान्ड भन्ने बित्तिकै इन्डस्ट्री अनुसार चाहिँ फरक फरक पर्न सक्छ। मेनली चाहिँ nature of the industry and magnitude of each industry भन्ने बित्तिकै कति प्रडक्सन गर्ने क्यापासिटी हो त्यसमा डिपेन्ड गर्छ। र यो चाहिँ हामीले नर्मली 20 to 25% चाहिँ गर्ने गर्छौँ। टोटलको 20 to 25% चाहिँ डिमान्ड टोटल डिमान्डको यति राख्नुपर्ने हुन्छ। त्यही आधारमा हामीले टोटल डिमान्ड अफ वाटर चाहिँ क्यालकुलेट गर्छौँ। यो टोटल डिमान्ड भन्ने बित्तिकै खालि लाइभ स्टक डिमान्ड, त्यसै डोमेस्टिक डिमान्ड, कमर्सियल डिमान्डको होइन कि सबैलाई जोडेर आउने डिमान्ड चाहिँ हाम्रो यति राख्नुपर्ने हुन्छ। त्यसो अर्को छ fire fighting demand. Normally fire fighting demand भन्ने बित्तिकै हाम्रो 1 LPCD भन्दा बढी हुनु हुँदैन भनेर भनेको छौँ। र हाम्रो 100 देखि 150 मिटरको इन्टरभलमा फायर हाइड्रेन्ट चाहिँ राख्नुपर्ने हुन्छ। यो कज अफ फायर चाहिँ हाम्रो डिफ्रेन्ट कारणले गर्दाखेरि हुनसक्छ। सर्ट सर्किटिङ, त्यसै क्याचिङ मेटेरियल, त्यसै हाम्रो एक्सप्लोजनदेखि लिएर इन्टेन्सन अफ क्रिमिनल पिपुल हुनसक्छ, त्यसै अनफोर्सिन रिजनहरू हुनसक्छ। त्यही आधारमा क्यालकुलेट गर्दाखेरि नेपाल कन्टेक्समा हाम्रो department of water supply and सिवरेजले 1 LPCD भन्दा बढी चाहिँ हाम्रो फायर फाइटिङ डिमान्ड जुन छ त्यो चाहिँ हुनु हुँदैन भनेर भन्छ। यहाँ चाहिँ हाम्रो national board of fire underwriter formula, त्यसरी फ्रिम्यान फर्मुला, कुलचित फर्मुला, त्यसरी बुस्टन फर्मुला भन्ने हामीले हेरेका छौँ। त्यही अनुसार चाहिँ हाम्रो यहाँ न्युमेरिकल पनि गरिदिएको छ, तपाईँले हेर्नु पनि भएको छ होला सायद यो। त्यही अनुसार चाहिँ हाम्रो यो क्यालकुलेसन गरिसकेपछि टोटल गर्दाखेरि लसेस कन्सिडर गर्दाखेरि हाम्रो मोर देन 15% चाहिँ बढी लस हुनु हुँदैन। तर निकाल्दाखेरि हामीले काठमाडौँ केसमा हेर्ने हो भने 40% लसेस भएको पनि देख्न सक्छौँ। डिफ्रेन्ट रिजनहरूको कारणले गर्दाखेरि लसेस हुनसक्छ। त्यसै लसेस चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ while calculating the demand of water. र नर्मल्ली हामीले निकाल्दाखेरि 15%सम्म निकाल्न सक्छौँ र कहिलेकाहीँ चाहिँ तपाईँले ठाउँ अनुसार चाहिँ फरक फरक हुनसक्छ, 50%सम्म पनि लसेस भएको देख्न सक्नुहुन्छ। र टोटल डिमान्ड अफ वाटर निकाल्दाखेरि लसेस हामीले कन्सिडर गर्नुपर्ने हुन्छ, 15% लसेस चाहिँ के अरे कन्सिडर गरेर निकाल्नुपर्ने हुन्छ, त्योभन्दा बढी हुनु हुँदैन भन्ने कन्सेप्ट हो। र टोटल डिमान्ड अफ वाटर निकाल्दाखेरि domestic demand plus livestock demand plus commercial demand plus public demand, industrial demand, fire fighting demand र लसेस एन्ड वेस्टेज निकाल्दाखेरि यो जुन हामीले फर्मुला राखेका छौँ रेड कलर भनेको हामीले निकाल्ने क्यालकुलेट गर्ने भ्याल्यु हो भने त्यही अनुसार चाहिँ हामीले टोटल डिमान्ड अफ वाटर चाहिँ यसरी निकाल्छौँ। पर्सेन्टेज भन्ने बित्तिकै जुन चाहिँ हामीले पब्लिक डिमान्ड भन्ने बित्तिकै पब्लिक डिमान्ड भन्ने बित्तिकै 5 देखि 10% कन्सिडर गर्छौँ भनेको छौँ। त्यसरी हाम्रो इन्डस्ट्रियल डिमान्ड भन्ने बित्तिकै 20 देखि 25% कन्सिडर गर्छौँ भनेको छौँ। कसको? टोटल वाटर डिमान्डको। र हाम्रो लसेस एन्ड वेस्टेजको कुरा गर्दाखेरि 15% अफ टोटल वाटर डिमान्ड गर्छौँ भनेर भनेको छ। यहाँबाट चाहिँ हाम्रो के आउँछ, टोटल वाटर डिमान्ड क्यालकुलेट गर्नुपर्ने हुन्छ। यो ओभरअल राखेर त्यसपछि मात्रै हाम्रो 25% अथवा 5% अथवा हाम्रो 15%को आधारमा कति हुन्छ त डिमान्ड भन्ने कुरा चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ। यही अनुसार चाहिँ भेरिएसन हेर्ने हो भने सिजनल हाम्रो भेरिएसन भन्ने बित्तिकै सिजन अनुसारदेखि लिएर हाम्रो आवरली अनुसार चाहिँ भेरिएसन हुनसक्छ। सिजनल भेरिएसनको कुरा गर्दाखेरि नर्मली हाम्रो भेरिएसन तिनवटा किसिमको हुन्छ। एउटा सिजनल भेरिएसन, अर्को चाहिँ हाम्रो डेली भेरिएसन र आवरली भेरिएसन चाहिँ हामीले कन्सिडर गर्छौँ। र सिजन टु सिजन चेन्ज हुने, डे टु डे चेन्ज हुने र our to our change हुने इन अ डे एउटा दिनमा भने त्यही अनुसार चाहिँ पिक फ्याक्टर पनि के हुनसक्छ, फरक पर्न सक्छ। र सिजनल भेरिएसनमा हाम्रो नेपालको कुरा गर्ने हो भने नेग्लेक्ट गरिन्छ भने त्यसको लागि पिक फ्याक्टर भनेको 1 हामीले कन्सिडर गर्छौँ। सिजन अनुसार चाहिँ त्यति चेन्ज हुँदैन, भेराइज हुँदैन भन्ने आधारमा त्यति गर्ने गरिन्छ र त्यसैले पिक फ्याक्टर 1 एज्युम गर्ने गरिन्छ। र त्यसै गरी हाम्रो डेली भेरिएसन हेर्ने हो भने अब यो हामीले इन्डियाको कुरा गर्ने हो भने 140% चाहिँ हाम्रो सिजनल भेरिएसन भएको देख्न सक्छौँ। एनुअल एभरेज डिमान्डको आधारमा 140% चाहिँ चेन्जेस भएको देख्न सक्छौँ र हामीले नेपालमा नेग्लेक्ट गर्छौँ भनिहाल्यौँ। डेली भेरिएसन हेर्ने हो भने हाम्रो डे अनुसार चाहिँ क्लाइमेटिक कन्डिसन अनुसार चाहिँ हाम्रो फेस्टिभल डे हो भने अथवा हाम्रो होलिडे हो भने त्यो दिन चाहिँ कन्ज्युमिङ वाटर चाहिँ बढी हुनसक्छ। तपाईँ शनिबार र अरू दिनको कम्पेरिजन गर्ने हो भने स्याटरडे चाहिँ के हुन्छ, बढी म्याक्सिमम् पानी कन्ज्युम्सन हुन्छ। त्यसै गरी कुनै दिन फेस्टिभल, कुनै दिन फेस्टिभ छ भने त्यो दिन पनि बढी कन्ज्युम्सन हुन्छ। त्यही आधारमा चाहिँ हामीले नेपाल कन्डिसनमा 1.1 चाहिँ हामीले पिक फ्याक्टर लिन्छौँ र त्यही आधारमा हामीले निकाल्दाखेरि maximum daily demand equals to daily peak factor into annual average demand. यो एभरेज एनुअल लिँदाखेरि हामीले सबैमा सिजनलमा, डेलीमा, आवरलीमा लिँदाखेरि एनुअल एभरेज डिमान्ड लिन्छौँ र डेली पिक फ्याक्टरको कुरा गर्दाखेरि 1.1 लिने गरिन्छ। त्यही कुरा चाहिँ इन्डियामा हेर्ने हो भने 1.8%, 1.8सम्म चाहिँ पिक फ्याक्टर लिने गरिन्छ। त्यसरी आवरली भेरिएसन हेर्ने हो भने हाम्रो डिमान्ड अनुसार चाहिँ वाटर चाहिँ भेरिएसन भइ नै हाल्छ। जुन अनुसार चाहिँ हाम्रो बिहानदेखि बेलुकीसम्म हेर्ने हो र रातिको समयमा हेर्ने हो भने डिमान्ड चाहिँ भेराइज हुन्छ। नियरली तपाईँले रातको 10 बजेपछि र बिहान हाम्रो 4 बजे अथवा 5 बजेसम्मको पिरियडमा हेर्ने हो भने मिनिमम एमाउन्ट अफ वाटर चाहिन्छ भन्छ। मिनिमम भन्ने बित्तिकै 10% पनि युटिलिटीमा पुग्दैन भन्ने गरिन्छ। यही आधारमा हाम्रो यहाँ डिमान्ड कर्भ देखाएको छ, जसमा चाहिँ यतातिर water demand in litre per hour भनेर राखिदिएको छ, तलतिर चाहिँ हाम्रो our of the day भनेर राखिदिएको छ। रातिको हाम्रो एभरेज डिमान्डको आधारमा हेर्ने हो भने यो 25 लिटर पर आवरको आधारमा, यो आधारमा हेर्ने हो भने हाम्रो यसलाई चाहिँ हामीले मिन एभरेज डिमान्ड भनेर भन्छौँ। पर आवरको आधारमा म्याक्सिमम डिमान्ड चाहिँ यति बेला हुन्छ, मिनिमम डिमान्ड चाहिँ यति बेला हुन्छ भन्ने छ। रातको 12 बजे हेर्ने हो भने त्यति बेला हाम्रो मिनिमम डिमान्ड हुन्छ। यो चाहिँ हाम्रो यहाँ सुमनजीले सोध्नु भएको छ क्वेसन। यो डिमान्ड पिक फ्याक्टर भन्ने बित्तिकै हाम्रो डिमान्ड कति हो भन्ने कुरा हो, सप्लाईको कुरा होइन कि डिमान्ड अनुसार चाहिँ मान्छेको डिमान्ड भनेको जस्तै तपाईँले बिहान 4 बजीदेखि दिउँसो के अरे 4 बजीदेखि के अरे 8 बजीसम्म हेर्ने हो अथवा 5 बजीदेखि 8 बजीसम्म हेर्ने हो भने त्यति बेला डिमान्ड अफ वाटर चाहिँ बढी हुन्छ। इन्टरमिडिएट सिस्टम, कन्टिन्युस सिस्टम भन्दा पनि हाम्रो डिमान्ड अफ वाटर चाहिँ कति हो त भन्ने कुरा भेरिएसन के अनुसार चाहिँ हुन्छ भन्ने हो। यो हाम्रो यो कन्टिन्युस सप्लाई सिस्टमको लागि कुरा गर्दाखेरि इन्टरमिडिएट सिस्टम हो भने तपाईँको पानी एकैचोटि आउँछ, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा अथवा दिनको 2 चोटि 3 चोटि पानी आउन सक्छ। त्यसको लागि मतलब भएन, त्यो चाहिँ हाम्रो रिजर्भयरमा राख्ने हो। रिजर्भयरमा राखिसकेपछि पनि तपाईँले पानी युटिलिटी कसरी गर्नुहुन्छ भन्ने आधारमा यो ग्राफ दिन खोजेको हो, जसमा चाहिँ हाम्रो रातिको समय र बिहान हामीले 5 बजे उठिसकेपछि अथवा 4 बजे, 5 बजे, 5 बजेदेखि लिएर हाम्रो 7 बजेसम्म हेर्ने हो भने म्याक्सिमम् डिमान्ड देख्न सक्छौँ। त्यहाँ 8देखि 10सम्म पनि म्याक्सिमम् डिमान्ड हुनसक्छ। त्यही अनुसार चाहिँ बिस्तारै घट्दै गएर फेरि बेलुकी 5 बजेदेखि 7 बजेको पिरियडमा म्याक्सिमम् डिमान्ड देख्न सक्छौँ। यही कुरा चाहिँ बेलुकी अलिक कम चाहिन्छ, बिहान पानी चाहिँ बढी चाहिन्छ भन्ने कुरा यो ग्राफबाट हामीले देख्न सक्छौँ। यही अनुसार चाहिँ हाम्रो पिक फ्याक्टर पनि हेर्ने हो भने आवरली पिक फ्याक्टर नेपाल कन्डिसनमा चाहिँ 3 पिक फ्याक्टर चाहिँ हामीले 3 लिने गर्छौँ। 3 भनेको 3 ओभरअल डिमान्डको 3 टाइम्स चाहिँ बढी चाहिन्छ त्यति बेला भन्ने हो। अनि इन्डियामा नर्मल्ली हाम्रो 1.5 लिने गर्ने गरिन्छ।
त्यो अब यही अनुसार चाहिँ हाम्रो सिजनल भेरिएसन, त्यसै गरी हाम्रो डेली भेरिएसन र आवरली भेरिएसनका आधारमा पिक फ्याक्टरलाई हामीले डिफाइन गर्नुपर्ने हुन्छ। पिक फ्याक्टर भन्ने बित्तिकै म्याक्सिमम र एभरेजको जुन रेसियो हो त्यसलाई हामीले पिक फ्याक्टर भनेर भन्छौँ। भनेपछि म्याक्सिमम डिमान्ड भन्ने बित्तिकै peak factor into annual average demand. अब यही पिक फ्याक्टर भनेको फेरि के हो त भन्दाखेरि seasonal peak factor into daily जुन डेलीको पिक फ्याक्टर छ त्यो इन्टु आवरली पिक फ्याक्टर गऱ्यौँ भने हाम्रो म्याक्सिमम जुन हाम्रो पिक फ्याक्टर भनेर भन्छौँ त्यो भ्याल्यु चाहिँ आउँछ। नर्मली पिक फ्याक्टर भन्ने बित्तिकै सबैलाई मल्टिप्लाई गर्दाखेरि 2 to 4 continuous system हो भने 4 to 6 intermediate system हाम्रो नेपाल कन्डिसनमा। यो भनेको डिमान्डको आधारमा मात्रै हो है, फेरि यो फेरि सप्लाईको आधारमा होइन कि डिमान्डको आधारमा चाहिँ फरक फरक पर्न सक्छ। यही डिमान्डलाई चाहिँ कुरा गर्दाखेरि हाम्रो सर्टन फ्याक्टर चाहिँ डिमान्ड अफ वाटरमा चाहिँ गभर्न गर्छ, जसमा चाहिँ साइज चाहिँ टाइप अफ कम्युनिटी, कम्युनिटीको साइज चाहिँ ठुलो छ भने बढी डिमान्ड होला, त्यसरी कम्युनिटीको साइज पनि बढी छ भने डिमान्ड चाहिँ के हुन्छ, बढी हुन्छ। त्यसरी हाम्रो क्लाइमेटिक कन्डिसन हेर्ने हो भने हट क्लाइमेट र ड्राई कन्डिसनको आधारमा हेर्ने हो, कोल्ड क्लाइमेटमा कम्पेयर गर्ने हो भने हाम्रो वासिङका लागि, बाथिङका लागि, एयर कन्डिसनिङका लागि चाहिँ हट कन्डिसनमा चाहिँ के चाहिन्छ, बढी डिमान्ड, वाटर डिमान्ड बढी हुन्छ भने कोल्ड क्लाइमेटिक कन्डिसनमा चाहिँ लेस वाटर चाहिँ डिमान्ड हुन्छ। त्यसरी स्ट्यान्डर्ड अफ लिभिङ हेर्ने हो भने पर क्यापिटा डिमान्ड अनुसार चाहिँ हाम्रो लिभिङ स्ट्यान्डर्ड जुन छ, जस्तै अर्बन एरियामा चाहिँ बढी हुने, रुरल एरियामा कम हुने, त्यो अनुसार चाहिँ फरक पर्न सक्छ। अब स्ट्यान्डर्ड अफ लिभिङ भन्ने बित्तिकै फेरि हाम्रो इकोनोमिक स्ट्याटसतिर जान्छ, सोसियो इकोनोमिक स्ट्याटसतिर जान्छ, जुन चाहिँ हाम्रो सोसियो इकोनोमिक फ्याक्टरमा हेर्छौँ हामीले, त्यसलाई पनि डाइरेक्टली गभर्न गर्छ। जसले चाहिँ पानीको पैसा चाहिँ बढी पे गर्न सक्छ उसले अफोर्ड गर्ने हिसाबले चाहिँ बढी युटिलिटी गर्छ भने जसले कम गर्छ अथवा कम पे गर्न सक्छ भने उसले पनि के गर्छ, कम युटिलिटी गर्छ, त्यो अनुसार फरक पर्न सक्छ। त्यसै क्वालिटी अफ वाटर, तपाईँको घरमा हाम्रो कम्युनिटीमा पानी आउँदाखेरि क्वालिटीफुल छ अथवा जुन हाम्रो होलसम अथवा पोर्टेबल वाटर अथवा हाम्रो हार्डनेसको कुरा गर्ने हो भने पनि सफ्ट वाटर छ भने त्यति बेला हामीले बढी पानी युज गर्छौँ। त्यही कुरा चाहिँ हार्ड वाटर छ भने लुगा धुन पनि गाह्रो हुने भने त्यस्तो सिनेरियो हो भने पानी कम युज,
हजुर, एकछिन है मम्मी, म यहाँ क्लास लिइरहेको छु कि।
क्वालिटी अफ वाटरमा पनि डिपेन्ड गर्छ। त्यसै system of supply, system of supply भन्ने बित्तिकै तपाईँ घरमा पानी आउँदाखेरि कन्टिन्युसली आउँछ कि अथवा इन्टरमिडिएट प्रोसेसबाट आउँछ। कन्टिन्युस आउँछ भने तपाईँको डिमान्ड पनि के हुन्छ, बढी हुन्छ। डिमान्ड भनेको तपाईँले युटिलिटी गर्ने क्यापासिटी बढी हुन्छ। तर त्यही कुरा चाहिँ तपाईँको सप्लाई चाहिँ इन्टरमिडिएट हो भने तपाईँको जुन डिमान्ड अफ वाटर हो त्यो अनुसार चाहिँ के हुन्छ, कम हुन्छ। भनेको त्यति बेलाको लागि अथवा तपाईँको घरमा 2 घन्टा पानी आउँछ भने त्यो पानीले तपाईँले 24 घन्टासम्म चाहिँ पुर्याउनु पर्ने हुन्छ। ओके, यहाँ एउटा क्वेसन आएको छ हाम्रो सुमनजीको, यसो पहिला यति सिद्ध्यौँ अनि यसको लास्टमा आन्सर दिउँला। ओके, सिस्टम अफ सप्लाईको कुरा गर्दाखेरि हामीले कन्टिन्युस सिस्टम हो कि इन्टरमिडिएट सिस्टम हो भन्ने कुरामा डिपेन्ड गर्छ। सिस्टमको हाम्रो कन्टिन्युस सिस्टम छ भने डिमान्ड अफ वाटर बढी जान्छ, बढी हुन्छ, तपाईँले जति बेला पायो त्यति बेला पानी युज गर्न सक्नुहुन्छ। इन्टरमिडिएटमा हो भने त्यो स्टक वाटर जति छ त्यो हुने बेलासम्म तपाईँले युज गर्नुहुन्छ। त्यसले गर्दाखेरि डिमान्ड अथवा तपाईँको युज गर्ने क्यापासिटी जुन हो अथवा युज गर्दाखेरि पनि तपाईँले बचाइ बचाइ युज गर्नुपर्ने हुन्छ, सेभ गरेर चाहिँ वाटर युज गर्नुपर्ने हुन्छ। त्यही आधारमा चाहिँ डिमान्ड कम हुन्छ। त्यसै pressure in the distribution system, तपाईँ घरमा पानी आउँदाखेरि प्रेसरले फ्लो भइरहेछ भने पानी को जुन डिमान्ड हो त्यो बढ्न जान्छ, बढी युज गर्नुहुन्छ तपाईँले। र पानीको प्रेसर चाहिँ के छ, कम छ भने त्यति बेला डिमान्ड पनि के हुन्छ, कम हुन्छ। किनभने युज पानी नै कमाइरहेछ भने कम युज गर्नुपर्ने हुन्छ, प्रेसरले आएन भने कम चाहिँ युज हुन्छ भन्ने हो। त्यही अनुसार चाहिँ हाम्रो सिवरेज सिस्टम, तपाईँको कम्युनिटीमा अथवा तपाईँको घरमा सिवरेज सिस्टम छ भने अथवा सिवर लाइन जोइन गरेको छ भने त्यति बेला के हुन्छ, डिमान्ड अफ वाटर बढ्न जान्छ, तपाईँको युटिलिटी गर्ने क्यापासिटी इन्क्रिज हुन्छ। तर त्यही कुरा चाहिँ तपाईँको यदि सिवरेज सिस्टम छैन भने मान्छेले कम पानी युज गर्ने अथवा फोहोर फाल्दाखेरि पनि फोहोर पानी चाहिँ कमसे कम बाहिर फाल्नु परोस् भन्ने हिसाबले उसले के गर्छ, सेभ वाटर, वाटरलाई सेभ गरेर चाहिँ युटिलिटी गर्छ, युज गर्छ। यसरी गर्दाखेरि सिवरेज सिस्टममा पनि डिपेन्ड गर्छ। त्यसरी अर्को छ मिटरिङ सिस्टम। मिटरिङ भन्ने बित्तिकै तपाईँको घरमा खानेपानीको धारामा मिटर लगाएको छ भने त्यति बेला के हुन्छ, मिटर र अनमिटर भन्ने बित्तिकै मिटरिङ छ भने त्यति बेला चाहिँ कन्ज्युम्सन अफ वाटर चाहिँ कम हुन्छ, अथवा डिमान्ड पैसा पे गर्ने भन्ने बित्तिकै अफोर्डेबिलिटीको आधारमा त बढी नै हुन्छ, पानी जति आयो त्यति नै बढी युज हुन्छ। तर हाम्रो नर्मल प्र्याक्टिस हेर्ने हो भने अनमिटर सिस्टम र मिटर सिस्टममा हेर्ने हो भने अनमिटरमा पानी चाहिँ बढी युज हुन्छ भने मिटर सिस्टममा के हुन्छ, कम युज हुन्छ। As a result demand of वाटरमा पनि हाम्रो अनमिटरमा आयो भने बढी हुन्छ, मिटर सिस्टममा चाहिँ के हुन्छ, कम हुन्छ। यो चाहिँ हाम्रो नर्मल्ली अनमिटर सिस्टममा भन्दाखेरि जहाँ चाहिँ पानीको पैसा पे गर्नु पर्दैन त्यसलाई अनमिटर भन्छ। पे गर्नुपर्ने ठाउँमा चाहिँ अब मिटर राख्यो भने मिटरिङ सिस्टममा चाहिँ के हुन्छ। त्यो अर्को चाहिँ कस्ट अफ the water, यो थाहा भएकै कुरा, पहिलाकै कुरा, हाम्रो लिभिङ स्ट्यान्डर्डमै आउने कुरा पनि हो यो। कस्ट अफ वाटर भन्ने बित्तिकै त्यो पानीको कस्ट तपाईँले सस्तोमा पाउनु भएको छ भनेको नर्मल्ली हाम्रो जुन हाम्रो कम्युनिटी बेस्ड जति पनि वाटर सप्लाईको उपभोक्ता समितिहरू भन्छ हामीले, युजर्स ग्रुप भनेर भन्छौँ, उहाँहरूले हेर्ने हो भने कम्युनिटी अनुसार चाहिँ फरक फरक छ। तपाईँ चाहिँ गोदावरीमा जानुभयो भने 10 युनिटसम्मको चाहिँ तपाईँले 20 रुपियाँ मात्रै तिरे पुग्छ। र त्यही कुरा चाहिँ हाम्रो यो कलङ्की एरियातिर जो प्राइभेट के अरे यो सामुदायिकबाट चलाएको छ त्यहाँ हेर्ने हो भने सर्ट 1देखि 6 युनिटसम्म 150 रुपियाँसम्म पनि तिर्नुपर्ने हुनसक्छ। भनेपछि त्यो ठाउँ अनुसार चाहिँ फरक फरक छ। अब त्यही अनुसार चाहिँ युटिलिटी अथवा जो मान्छेले युज गर्छ वाटर त्यो पनि के हुन्छ, पैसा अनुसार फरक पर्छ। बढी युज गर्ने कि कम युज गर्ने, पानी सस्तो छ बढी युज गर्नु पर्यो, पानी महँगो छ कम युज गर्नु पर्यो। त्यो कस्ट अफ वाटरमा पनि डिपेन्ड गर्ने कुरा हो। त्यसै अर्को छ हाम्रो socio economic factor. Socio economic factor भन्ने बित्तिकै public versus private tap stand भनेर भन्छौँ। अब प्राइभेट ट्याप स्ट्यान्डमा अब यो मिटरसँग कनेक्सन गरेको छ कि छैन भन्ने कुरामा डिपेन्ड गर्छ। प्राइभेट कनेक्सनमा तपाईँको मिटरिङ सिस्टम छ भने डिमान्ड के हुन्छ, कम हुन्छ। यदि अनमिटर सिस्टम हो भने त्यहाँ चाहिँ डिमान्ड हाई हुन्छ। त्यो पब्लिकमा पनि के हुन्छ, हाम्रो पब्लिकमा चाहिँ demand of water in comparison गर्ने हो भने रुरल एरियामा भनेर बुझ्छ हामीले, त्यहाँ चाहिँ अर्बन एरियाको कम्पेरिजनमा कम हुन्छ। तर पानी फ्रीमा पाइन्छ भन्ने बित्तिकै त्यहाँ पनि के हुन्छ, डिमान्ड बढ्न जान्छ, जति पानी आयो त्यति नै बढ्न जान्छ। एज वेल एज अरू फ्याक्टर भनेको पानी आया आए गर्ने तर त्यसलाई चाहिँ क्लोज नगर्ने सिस्टम अथवा ट्याप स्ट्यान्ड भन्ने बित्तिकै हाम्रो जुन राख्नुपर्ने हो, भल्भहरू राख्नुपर्ने हो, त्यो चाहिँ कन्ट्रोलिङ मेकानिजम नभइसकेपछि अथवा यति बेला पानी आउँछ भन्ने बित्तिकै त्यो धारा खुलै छोडेर गइदिने, त्यस्तो प्रब्लम चाहिँ हामीले बढी देख्न सक्छौँ। त्यसै अर्को चाहिँ एफ्लुएन्ट भर्सेस सब्सटेन्स भनेर भन्छ। यो चाहिँ फेरि हाम्रो पैसा भएको र नभएको भनेर बुझ्छौँ। धनी र गरिब वर्गबिच अथवा सर्भाइभ गर्ने मान्छेले चाहिँ पानी कम युटिलिटी गर्छ, कम युज गर्छ भने जोसँग बढी छ त्यसले चाहिँ पानी बढी युज गर्छ, पैसा बढी जोसँग पैसा बढी छ त्यसले पानी बढी युज गर्छ। यो सोसियो इकोनोमिक फ्याक्टरको कुरा हो। अर्को चाहिँ ह्याबिट अफ पिपुल भनेर भन्छौँ। ह्याबिट अफ पिपुल भन्ने बित्तिकै मान्छेको ह्याबिट बिहान बिहान नुहाउने पनि हुनसक्छ, दिनको दुईचोटि नुहाउने पनि हुनसक्छ, बिहान बेलुकी नै। अनि त्यो अनुसार चाहिँ के हुनसक्छ, डिमान्ड अफ वाटर बढ्न सक्छ। अब कसैको के हुनसक्छ, हप्ताको एकचोटि मात्रै पानी युज गर्ने हो भने त्यसको डिमान्ड चाहिँ के हुनसक्छ, कम हुनसक्छ। कम्पेरिजन गर्दाखेरि हामीले त्यसरी कम्पेरिजन गर्नुपर्ने हुन्छ। त्यसरी अर्को छ डिस्टेन्स टु ट्याप स्ट्यान्ड भनेर भन्छौँ। हाम्रो डिस्टेन्स टु ट्याप स्ट्यान्ड भन्ने बित्तिकै तपाईँको घरदेखि त्यो धारासम्मको पानी आउनलाई अथवा तपाईँले पानी लिन जानलाई कति टाइम लाग्छ त अथवा कति डिस्टेन्स छ त, त्यो अनुसार चाहिँ के हुनसक्छ, हाम्रो फरक फरक पर्न सक्छ। भनेको यदि डिस्टेन्स बढी छ भने तपाईँले के गर्नुहुन्छ, पानी चाहिँ कम युज गर्नुहुन्छ। त्यही कुरा चाहिँ यदि डिस्टेन्स नजिकै छ भने तपाईँले त्यो भाँडा माझ्न पनि त्यही ट्याप पब्लिक स्ट्यान्ड पोस्टमै जानुहुन्छ। त्यसैले गर्दाखेरि हाम्रो होरिजेन्टल डिस्टेन्स चाहिँ 200 मिटरसम्म भनेर भन्छौँ र भर्टिकल डिस्टेन्स चाहिँ हाम्रो 50 मिटरसम्म चाहिँ हुनुपर्छ भनेर भन्छौँ। भन्दाखेरि 250 पनि देख्न सक्नुहुन्छ तपाईँले एक्सेप्सन केसमा। अदरवाइज हाम्रो डिजायरेबल भनेको होरिजेन्टल डिस्टेन्स चाहिँ 150 मिटर हो, भर्टिकल डिस्टेन्स चाहिँ हाम्रो 50 मिटर मात्रै हो। यो 200को ठाउँमा डिजायरेबल चाहिँ 150 मिटर मात्रै हो। अर्बन र भर्सेस रुरलमा अब यो त थाहा भएको कुरा, हाम्रो रुरल एरियामा चाहिँ कम डिमान्ड हुन्छ भने अर्बन एरियामा बढी डिमान्ड हुन्छ, त्यो त्यसमा पनि डिपेन्ड गर्छ। त्यसै अर्को छ factor affecting the population growth rate. Population growth रेटमा फ्याक्टर के के फ्याक्टरले गभर्न गर्छ भन्ने कुरा छ। यो त थियो हाम्रो डिमान्ड अफ वाटरलाई गभर्निङ गर्ने फ्याक्टरहरू के के हो। यही कुरा चाहिँ पपुलेसन ग्रोथ रेटलाई पनि हाम्रो के गर्छ, डिफ्रेन्ट फ्याक्टरले गभर्न गर्छ। जसमा चाहिँ सबभन्दा पहिला छ हाम्रो इकोनोमिक फ्याक्टर। इकोनोमिक फ्याक्टर भन्ने बित्तिकै कुनै एउटा ठाउँमा डेभलप भइरहेको छ अथवा अपर्च्युनिटी धेरैहरू छ। अपर्च्युनिटी भन्ने बित्तिकै जबदेखि लिएर अब हाम्रो एजुकेसनल सेक्टरका सबै कुराहरू हेर्ने हो भने सबै फेसिलिटीहरू छ भने अथवा अपर्च्युनिटी पाइन्ने ठाउँमा चाहिँ मान्छे के हुन खोज्छ, माइग्रेट हुन खोज्छ। माइग्रेट हुने बित्तिकै त्यो ठाउँमा के हुनसक्छ, पपुलेसन बढ्न जान्छ। भनेपछि पपुलेसन बढ्ने भन्ने बित्तिकै फेरि डिमान्ड अफ वाटर पनि बढ्न जान्छ। त्यसै अर्को छ डेभलपमेन्ट प्रोग्राम। डेभलपमेन्ट प्रोग्राम भन्ने बित्तिकै जहाँ जहाँ चाहिँ हाम्रो नेसनल प्राइडका प्रोजेक्टहरू छ त्यो प्रोजेक्टको एरियामा चाहिँ के हुन्छ, पपुलेसन चाहिँ माइग्रेट हुन खोज्छ है, डिफ्रेन्ट पर्पोजका लागि, चाहे त्यो इकोनोमिक फ्याक्टरका लागि होस् अथवा त्यहाँ हाम्रो जब ओरिएन्टेडका हिसाबले हेर्ने हो, त्यो आधारमा पनि हाम्रो नेसनल प्रोजेक्टमा चाहिँ अथवा न्युली इन्डस्ट्रीहरू छ भने त्यहाँ चाहिँ के हुन्छ, मान्छे माइग्रेट हुन खोज्छ, त्यही बस्नु खोज्छ। एज अ रिजल्ट पपुलेसन चाहिँ त्यो एरियाको के हुन्छ, बढ्न जान्छ। सोसल फेसिलिटी भन्ने बित्तिकै हेल्थ कुरा, एजुकेसनल कुरा, रिक्रिएसनल कुरा, सेक्युरिटीको कुराहरू जहाँ बढी छ त्यहाँ मान्छे बढी माइग्रेट हुन्छ। त्यसैले गर्दा त्यो एरियाको पपुलेसन पनि के हुन्छ, बढ्न जान्छ। त्यसरी communication and information भन्ने बित्तिकै हाम्रो ट्रान्सपोर्टेसन, कम्युनिकेसन र इन्फर्मेसनलाई जोड्नु पर्ने हुन्छ। यसमा नर्मल्ली हामीले जहाँ चाहिँ फेसिलिटी छ, जहाँ फोन लाग्छ मान्छे त्यही फर्म के अरे जान्छ, जहाँ चाहिँ नेट चल्छ त्यही जान्छ। त्यसरी ट्रान्सपोर्टेसनको इजिली एभाइलेबल छ हाम्रो ट्रान्सपोर्टेसनको मिन भने मान्छे चाहिँ त्यही के हुन्छ, मुभमेन्ट हुन्छ। एज अ रिजल्ट त्यो एरियाको पपुलेसन चाहिँ इन्क्रिज हुन्छ। पपुलेसन इन्क्रिज हुने बित्तिकै डिमान्ड अफ वाटर पनि के हुन्छ, इन्क्रिज हुन्छ। त्यसै गरी अर्को छ हाम्रो टुरिज्म। टुरिज्म भन्ने बित्तिकै हाम्रो टुरिस्ट गाइडहरूको कुरा गर्छौँ, साथसाथै हाम्रो नियर ट्रेकिङ रुटहरूमा चाहिँ हामीले बिजनेस एक्टिभिटीहरू पनि बढाउन सक्छौँ। त्यसका लागि पनि मान्छे त्यतातिर माइग्रेट हुनु खोज्छ। रिलिजियस प्लेसेसहरू छ भने त्यतातिर पनि मान्छे तपाईँले माइग्रेट भएको बढी देख्नुहुन्छ, त्यहाँ चाहिँ डिमान्ड अफ वाटर पनि के हुन्छ, बढी हुन्छ। त्यसरी community of life, community of life भन्ने बित्तिकै लिभिङ हेबिटेट के छ त त्यो कम्युनिटीको, त्यसमा पनि डिपेन्ड गर्छ। कुनै कम्युनिटीको के अरे पानी नुहाउनु पर्ने, बिहान पनि नुहाउनु पर्ने हुनसक्छ, कसैको चाहिँ हप्तामा एकचोटि दुईचोटि नुहाउनु पर्ने हुनसक्छ, त्यसमा पनि डिपेन्ड गर्छ। सोसल कस्ट्युममा डिपेन्ड गर्छ, टाइप्स अफ क्लासेसमा डिपेन्ड गर्छ, एजुकेसनल लेभलमा डिपेन्ड गर्छ। एजुकेसनल लेभल भन्ने बित्तिकै फेरि हाम्रो डाइरेक्टली जुन चाहिँ हामीले अहिले भनिरहेछौँ, जस्तै हामीले ह्यान्ड वास गर्नुपर्छ भनेर भन्छौँ, त्यो एजुकेसनल लेभल हो त्यो पनि। त्यसरी हामीले नुहाउनुपर्छ अथवा हाइजेनिक कन्डिसन मेन्टेन गर्नुपर्छ भनेर भन्छौँ, त्यसमा पनि डिपेन्ड गर्छ भन्ने कुरा हो पपुलेसन ग्रोथ। त्यसरी अनफोर्चुनेट फ्याक्टरहरू, अर्थक्विक आयो भने जहाँ चाहिँ हाम्रो बढी प्रोन छ त्यो ठाउँबाट जहाँ चाहिँ सेफ जोन हो त्यो जोनमा चाहिँ माइग्रेट हुनुपर्छ। त्यसरी माइग्रेट हुँदाखेरि त्यहाँको पपुलेसन के हुन्छ, बढ्न जान्छ। त्यसरी फ्लड आयो, वारहरू माइग्रेसन भयो भने त्यहाँबाट चाहिँ हाम्रो रिफ्युजीहरू के हुनसक्छ, माइग्रेट भएर अथवा फेमिनाइन कन्सिक्वेन्सेसहरू आयो भने त्यति बेला चाहिँ त्यो ठाउँबाट अर्को ठाउँमा चाहिँ माइग्रेट हुन खोज्छ। माइग्रेट हुने बित्तिकै हाम्रो पपुलेसन ग्रोथ रेट पनि बढ्न जान्छ। यति भनिसकेपछि हाम्रो पपुलेसन फरकास्ट गर्ने मेथडहरू छ, जसमा चाहिँ हामीले नर्मल्ली भन्दाखेरि म्याथमेटिकल र ग्राफिकल मेथडको कुरा गर्छौँ। जसमा arithmetical increase method, geometrical increase method, incremental increase method, decrease rate of growth method, changing rate of increase method, त्यो चाहिँ हाम्रो म्याथमेटिकल। साथसाथ लजिस्टिक कर्भ मेथडमा पनि हाम्रो एक्सपोनेन्सियल फङ्सनहरू युज गरेर निकाल्न सक्छौँ, जसमा चाहिँ हामीले स्याचुरेटेड पपुलेसन निकाल्न सक्छौँ र एक्सपेक्टेड पपुलेसन भनेर निकाल्छौँ। त्यसमा चाहिँ त्यो इयरका लागि एक्सपेक्टेड पपुलेसन कति हो र म्याक्सिमम अथवा स्याचुरेसन पपुलेसन कति हो भन्ने कुरा हामीले निकाल्न सक्छौँ। यसका लागि चाहिँ तिनवटा कन्सिक्युटिभ इयरको चाहिँ हामीलाई पपुलेसन चाहिन्छ। त्यसै गरी अरू ग्राफिकल मेथड हेर्ने हो भने ग्राफिकल एक्सटेन्सन मेथड, एउटा ग्राफलाई चाहिँ एक्सटेन्ड गरेर त्यो पपुलेसन निकालिन्छ भने त्यसलाई एक्सटेन्सन मेथड भन्छौँ। ग्राफिकल कम्पेरिजन मेथड भन्ने बित्तिकै कम्पेयर गरेर दुईवटा एरियाको ग्राफलाई कम्पेरिजन गर्ने, कसरी इन्क्रिज भइरहेछ, त्यहाँबाट चाहिँ हामीले बिचको लागि चाहिँ प्रिडिक्सन गर्ने गरिन्छ। त्यसरी मास्टर प्लान मेथड अथवा जोनिङ मेथड, मास्टर प्लान अथवा जोनिङ मेथड भन्ने बित्तिकै एउटा डेभलप सिटी छ, त्यसरी अर्को डेभलप गर्नुपर्ने छ भने यो ठाउँमा चाहिँ यति एरियामा यति मान्छे बसेको छ भने यो एरियामा पनि यति मान्छे बस्न सक्छ भन्ने कुरा चाहिँ हामीले के गर्न सक्छौँ, प्रेडिक्सन गर्न सक्छौँ। अथवा यति मान्छे बस्नको लागि यो एरिया बनाएको अथवा यो रेसिडेन्टल एरिया बनाएको अथवा यो एपार्टमेन्ट बनाएको भन्ने आधारमा पनि हामीले पपुलेसन फोरकास्ट गर्न सक्छौँ। त्यसै गरी हाम्रो अपोर्टेन्ट मेथड अथवा रेसियो एन्ड कोरिलेसन मेथड भन्छौँ। यो भनेको हाम्रो कुनै एउटा डिस्ट्रिक्टको पपुलेसन थाहा छ भने त्यसलाई चाहिँ हामीले त्यसको भिडिसी, त्यही डिस्ट्रिक्टको भिडिसी अथवा भिडिसीको अथवा म्युनिसिपालिटी अथवा रुरल म्युनिसिपालिटीको पपुलेसन थाहा छ भने वडाको, त्यसरी चाहिँ हामीले के गर्छौँ, कोरिलेसन गरेर पपुलेसन पनि फोरकास्ट गर्न सक्छौँ। अर्थमेटिकल इन्क्रिज मेथडमा फर्मुला दिएको छ PN equals to P naught plus N into I। N भनेको नम्बर अफ डिकेड पनि भन्छ अथवा हाम्रो कुन कसरी दिएको छ त पपुलेसन त्यसमा डिपेन्ड गर्छ। नर्मल्ली हाम्रो अर्थमेटिकल इन्क्रिज मेथड फर्मुला चाहिँ युज गर्दाखेरि हाम्रो लार्ज सिटिजका लागि चाहिँ युज गर्ने गर्छौँ जहाँ चाहिँ सेचुरेसन अफ पपुलेसन चाहिँ पुग्न पुग्न लागेको छ भने त्यस्तो ठाउँमा चाहिँ हामीले अर्थमेटिकल इन्क्रिज मेथड चाहिँ युज गर्ने गर्छौँ। एउटा न्युमेरिकल देखाएको छ, यो चाहिँ तपाईँहरूले आफैले पनि हेर्न सक्नुहुन्छ। अर्को छ geometrical increase method. Geometrical increase method भन्ने बित्तिकै हाम्रो जोमेट्रिक जुन चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको कुरा गर्छौँ, सिमिलर नै हो यो। PN equals to P into 1 plus R divided by 100 to the power m, जहाँ चाहिँ एन भनेको हाम्रो नम्बर अफ डिकेड, यदि आरको भ्यालु चाहिँ डेकेडमा दिएको छ भने आरको भ्यालु चाहिँ हाम्रो एनुअल पपुलेसन ग्रोथ रेट अथवा कसरी दिएको छ त्यहाँ नर्मल्ली हाम्रो पपुलेसन ग्रोथ रेट भन्ने बित्तिकै एनुअल दिन्छ, होइन भने आरको भ्यालु पर डेकेडमा दिनुपर्ने हुन्छ। त्यो अनुसार चाहिँ एनको भ्यालु पनि के हुन्छ, भेराइज हुन्छ। डेकेडमा दिएको छ भने एनलाई 10ले डिभाइड गर्नु पर्यो, पर इयरमा दिएको छ भने जति इयर हो त्यति नै हाम्रो एनको भ्यालु हुन्छ। र जोमेट्रिकल मेथड नर्मल्ली हामीले युज गर्ने भनेको जहाँ चाहिँ सिटी ऱ्यापिडली ग्रोइङ भइरहेछ अथवा सेचुरेसन स्टेटमा गइरहेछ भने त्यति बेला चाहिँ हामीले जोमेट्रिकल फर्मुला चाहिँ युज गर्न सक्छौँ। जोमेट्रिकल मेथड चाहिँ पपुलेसन फोरकास्टको लागि युज गर्ने सकिन्छ। त्यसै इन्क्रिमेन्टल इन्क्रिज मेथड भन्ने छ। इन्क्रिमेन्टल इन्क्रिज मेथडमा चाहिँ हाम्रो दुइटैको कम्बिनेसन हो यो, जसमा चाहिँ हाम्रो जोमेट्री पनि लगाएको छ, त्यही अनुसार चाहिँ हाम्रो इन्क्रिमेन्टल इन्क्रिजको भ्याल्यु पनि लगाएको छ। त्यो पनि जोमेट्रिकल होइन कि अर्थमेटिकल पनि लगाएको छ, इन्क्रिजमा पनि इन्क्रिज भएको अर्थमेटिक पनि लगाएको छ। त्यसैले PN equals to P plus NI, NI भन्ने बित्तिकै हाम्रो पी प्लस एनआई भन्ने बित्तिकै अर्थमेटिक भइहाल्यो। साथै इन्क्रिजमा इन्क्रिज भएको भनेको हाम्रो N into N plus 1 by 2 into X, जहाँ चाहिँ एक्स भनेको एभरेज इन्क्रिमेन्टमा चाहिँ कति भ्याल्युले इन्क्रिज भयो त इन एभरेजमा, त्यसलाई चाहिँ हामीले एक्सले डिनोट गर्छौँ। आई भनेको एभरेज इन्क्रिज इन पपुलेसन मात्रै पर डेकेडको हिसाबले निकाल्न सकिन्छ। जुन त यहाँ फर्मुला गरेको छ, यो पपुलेसन भइहाल्यो। पपुलेसनमा चाहिँ increase in population, increase in पपुलेसनमा पनि कति इन्क्रिज भयो त, 800 8,000बाट 12,000, 17,000, 22,500 छ। 12,000बाट 8,000मा, के अरे 8,000बाट 12,000 जाँदाखेरि 4,000 चेन्ज भयो। 4,000 चेन्ज हुँदाखेरि त्यसरी हाम्रो 12,000बाट 17,000 जाँदाखेरि 5,000 चेन्ज भयो। 17,000बाट 22,500मा जाँदाखेरि 550, के अरे 5,500 भयो। त्यो इन्क्रिज भएको भ्याल्यु 4,000बाट 5,000, 5,000बाट 5,500, त्यसमा पनि इन्क्रिज कति भएको छ भन्ने कुरा चाहिँ निकाल्न खोजेको छ। त्यही आधारमा चाहिँ PN equals to P plus NI into N into N plus 1 divided by 2 into X भन्ने फर्मुलाबाट हामीले पपुलेसन फोरकास्ट गर्न सक्छौँ। न्युमेरिकल गरिदिएको छ, एकचोटि हेर्नु होला। अर्को चाहिँ हाम्रो decrease rate of growth method र changing rate of increase method भनेर भन्छौँ है। यसमा चाहिँ हाम्रो इन्क्रिजमा कति इन्क्रिज भयो, इन्क्रिज पर्सेन्टेज इन्क्रिज कति भयो, त्यसको पर्सेन्टेज इन्क्रिजमा पनि कति इन्क्रिज भयो, अथवा पर्सेन्टेज इन्क्रिज नभइकन पर्सेन्टेज डिक्रिज भयो। पहिला 50% थियो, त्यसपछि चाहिँ अर्को डेकेडमा चाहिँ 40% मात्रै के भयो, इन्क्रिज भयो। त्यसपछि अर्को डेकेडमा चाहिँ 30% मात्रै इन्क्रिज भयो भने त्यो 40बाट 30मा झऱ्यो, 30बाट 20मा झऱ्यो भने त्यसको डिफ्रेन्सको आधारमा हामीले decrease rate of growth method चाहिँ फर्मुला युज गर्न सक्छौँ। त्यहाँबाट निकाल्न सकिन्छ पपुलेसन। र यो पपुलेसन चाहिँ नर्मल्ली हाम्रो लार्ज सिटिजका लागि चाहिँ यो डिक्रिज रेट मेथड अथवा चेन्जिङ रेट मेथड चाहिँ युज गर्न सकिन्छ। एकचोटि हेर्नु होला यो। अर्को छ logistic curve method. Logistic curve method भन्ने बित्तिकै हाम्रो लग कर्भ है, पपुलेसनलाई चाहिँ हामीले समिसन गरिसकेपछि एउटा फर्मुला जेनेरेसन हुन्छ। त्यो फर्मुलाको आधारमा हेर्ने हो भने सेचुरेसन पपुलेसन कति र एक्सपेक्टेड पपुलेसन कति भन्ने कुरा चाहिँ हामीले निकाल्न सक्छौँ, जसमा चाहिँ हाम्रो 3 डेकेडको पपुलेसन चाहिँ थाहा हुनुपर्ने हुन्छ र त्यो दुईवटा तिनवटाको बिचको जुन ग्याप छ, इयरको ग्याप छ, त्यो पनि इक्वल हुनुपर्ने हुन्छ। कि त डेकेडमा हुनु पर्यो, कि त 5 इयर हुनु पर्यो, अथवा उहाँ पर इयरका हिसाबले पनि ग्याप राखेर हामीले क्यालकुलेट गर्न सक्छौँ। यही आधारमा हेर्ने हो भने जहाँ चाहिँ हाम्रो सेचुरेसन पपुलेसन पिएसले डिनोट गर्ने गरिन्छ। PS equals to 2 into P naught P1 P2 minus P1 square into P naught plus P2 divided P naught into P2 minus P1 square भन्ने फर्मुला हो सेचुरेसनका लागि, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र एक्सपेक्टेड पपुलेसन पीको भ्याल्यु भनेको PS divided 1 plus e to the power a plus bt। A र बी भनेको कन्सटेन्ट टर्म, जुन चाहिँ लजिस्टिक कर्भबाट हामीले इन्टिग्रेसन गरिसकेपछि निकाल्ने भ्याल्यु हो।
ए भनेको log e PS minus P naught by P naught र बी भनेको 1 upon n log P naught into PS minus P1 divided by P1 into PS minus P naught। योबाट पनि हामीले expected population after 30 year अथवा 40 इयर कति हुनसक्छ त्यो एरियाको भनेर भन्यो भने हामीले क्यालकुलेसन गर्न सक्छौँ। तर यसका लागि तिनवटा डेकेडको पपुलेसन मात्रै थाहा भयो भने निकाल्न सकिन्छ, त्योभन्दा बढी चाहिँदैन पनि चाहिँदैन हामीलाई। यसरी चाहिँ निकाल्न सकिन्छ। एउटा यहाँ न्युमेरिकल पनि गरिदिएको छ। ओके, ग्राफिकल एक्सटेन्सन मेथड भन्ने बित्तिकै हामीले होरिजेन्टलमा चाहिँ इयर प्लट गर्छौँ, भर्टिकलमा चाहिँ हाम्रो पपुलेसन प्लट गर्छौँ। त्यो पपुलेसन प्लट गरिसकेपछि राख्दाखेरि यो पपुलेसनलाई चाहिँ प्रोजेक्ट गरिदिने हो, एक्सटेन्सन गरिदिने हो। स्लाइड एक्सटेन्सन गरिसकेपछि हामीलाई डिजाइन्ड इयर कुन हो त अथवा कुन इयरको पपुलेसन चाहिएको त्यो अनुसार चाहिँ हामीले भर्टिकल एक्सिसमा अपवर्ड डिरेक्सनमा चाहिँ भर्टिकल लाइन तान्छौँ। त्यसपछि हामीले के गर्छौँ, त्योबाट होरिजेन्टल लाइनमा प्रोजेक्सन गर्छौँ। त्यहाँबाट चाहिँ हाम्रो त्यो इयरको पपुलेसन कति हुन्छ भन्ने कुरा चाहिँ हामीले निकाल्न सक्छौँ ग्राफिकल मेथडमा। सिम्पल मेथड हो यो ग्राफिकल मेथड भनेको, प्रोजेक्सन गर्ने मेथड भनेर पनि भन्छौँ हामीले। त्यसरी ग्राफिकल कम्पेरिटिभ मेथड अथवा कर्भिलिनियर मेथड भनेर भन्छौँ। यहाँ चाहिँ 4-5वटा सिटीको ग्राफ देखाएको छ पपुलेसनको, प्रोजेक्टेड पपुलेसनको। त्यो आधारमा कुनै एउटा बिचको निकाल्नु पर्यो भने कसरी निकाल्ने त भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजेको हो। जोनिङ मेथड अथवा मास्टर प्लान मेथड भनेको मास्टर कुनै एउटा चाहिँ सिटीलाई चाहिँ डेभलप गर्नु पर्यो भने अथवा फारका आधारमा चाहिँ यति पर्सेन्ट चाहिँ यसका लागि, यति पर्सेन्ट यसका लागि छुट्याइसकेपछि त्यो एरियामा चाहिँ कति मान्छे बस्न सक्छन् भन्ने आधारमा त प्लान मेथडको आधारमा चाहिँ हामीले के गर्न सक्छौँ, पपुलेसन फोरकास्ट गर्न सक्छौँ त्यो एरियाका लागि। जसमा चाहिँ सिङ्गल फ्यामिली हो भने रेसिडेन्टल एरियामा सिङ्गल फ्यामिली युनिट हो भने पर्सन पर हेक्टर भनेर भन्छ। एक हेक्टरमा चाहिँ 15 देखि 80 जनासम्म बस्न सक्छन्। Residential multiplying family, single family भने कि फ्यामिली चाहिँ के छ बन्डेड टाइप छ भने त्यति बेला एक हेक्टरमा 80 देखि 250 जनासम्म बस्न सक्छन्। त्यही कुरा एपार्टमेन्टमा हेर्ने हो भने एक हेक्टरमा 250 to 2500सम्म, कमर्सियल एरियामा हेर्ने हो भने 40 to 75 per person per hectare, industrial एरियामा हेर्ने हो भने 10 to 40 per person per hectare। यो अनुसार चाहिँ प्लान गर्ने हो। तपाईँले कुनै एउटा एरिया लिनुभयो, त्यो एरियाका आधारमा तपाईँले जोनहरू छुट्याउनु पर्यो। जोनहरू छुट्याउँदाखेरि एपार्टमेन्टमा कुन ठाउँ, कमर्सियल पर्पोजको लागि कुन ठाउँ, इन्डस्ट्रियल सेक्टरका लागि कुन ठाउँ भन्ने छुट्याइसकेपछि त्यो ठाउँमा चाहिँ कतिसम्म मान्छे बस्न सक्छ अथवा कति नम्बर अफ पिपुलहरू चाहिँ त्यहाँ हुन सक्छन् भन्ने कुरा पत्ता लगाउनका लागि हामीले मास्टर प्लान मेथड चाहिँ युज गर्न सक्छौँ, एडप्सन गर्न सकिन्छ। रेसियो एन्ड कोरिलेसन मेथड भन्ने बित्तिकै हाम्रो स्मल टाउन र एरिया चाहिँ हाम्रो बिग टाउन अथवा बिग एरियासँग चाहिँ कोरिलेट गरेर चाहिँ हामीले निकाल्ने हो, कोरिलेसन मेथडबाट निकाल्न सकिन्छ। र यसको लागि चाहिँ हाम्रो डाइरेक्ट रिलेसनसिप चाहिँ ठुलो एरियामा चाहिँ डिपेन्ड गर्छ। ठुलो एरियाको पपुलेसन बढी भयो भने सानो एरियाको बढी हुनुपर्छ भन्ने छैन, यो अनुसार फरक पर्न सक्छ। तर हामीले ती अरू प्यारामिटर कन्सटेन्ट छन् भन्ने प्यारामिटरलाई एज्युम गरेर हामीले कोरिलेसन अथवा रेसियो मेथड चाहिँ युज गर्न सकिन्छ। त्यही न्युमेरिकल यहाँ देखाएको छ, त्यसैको बारेमा राखिदिएको मात्रै। ओके, यहाँ हाम्रो सुमन सरले सोध्नुभएको क्वेसन, रिजर्भ ब्याङ्कमा चाहिँ स्टक राख्नको लागि क्यालकुलेसन गरिन्छ कि गरिन्न भन्ने सोध्नु भएको छ। नर्मल्ली हामीले स्टक भन्ने बित्तिकै सर्टेन सप्लाईका लागि भनेर कहीँनिर चाहिँ हाम्रो सिस्टम ब्रेक भयो भने चाहिँ हामीले स्टक राख्ने भनेर बुझ्नुपर्ने हुन्छ यसमा। तर रिजर्भयरको पानी कुनै एउटा कम्युनिटीमा पठाइसकेपछि अर्को कम्युनिटीमा पठाउने भन्ने कुरा हो। स्टक चाहिँ नर्मल्ली हामीले रिजर्भयरमा त्यति राख्दैनौँ है। र डिमान्ड के अरे हाम्रो सोर्सेसमा कस्तो टाइप अफ सोर्सेस छ, त्यो आधारमा चाहिँ हाम्रो डेभलप्ड कन्ट्रीतिर हेर्ने हो भने कुनै ठाउँमा चाहिँ अलि बढी हेजार्डियस टाइप छ अथवा क्लाइमेटिक कन्डिसनले फेभर नगर्ने खालको छ भने अथवा कुनै ठाउँमा चाहिँ हामीले स्नोबाट त्यहाँबाट चाहिँ हामीले पानी लिनु पर्यो भने त्यस्तो ठाउँमा चाहिँ स्टक राख्ने चलन छ। नेपालको केसमा हेर्ने हो भने पानी रिजर्भरमा राखेर पानी सप्लाई गर्ने भन्ने सिस्टम चाहिँ हुँदैन, किनभने तपाईँले एकचोटि सप्लाई गर्नुहुन्छ र त्यसलाई पछि अर्को कम्युनिटीमा सप्लाई गर्दाखेरि त्यहाँ पानी हुँदैन। त्यसैले गर्दाखेरि हामीले त्यो ह्युज क्वान्टिटी अफ वाटर चाहिँ हामीले स्टक गरेर राख्न सक्दैनौँ। ओके, अब त्यसपछि हामी पढ्छौँ क्वालिटी अफ वाटरको कुरा गर्छौँ। क्वान्टिटी अफ वाटर निकालिसकेपछि क्वालिटी कस्तो हुनुपर्छ, जसमा चाहिँ हाम्रो नर्मल्ली क्वालिटी भन्ने बित्तिकै physical parameter, biological parameter, chemical प्यारामिटरहरूको कुरा गर्छौँ। ओके, क्वालिटी अफ वाटर भन्ने बित्तिकै हाम्रो नर्मल्ली त्यसमा चाहिँ क्वालिटी अफ वाटरमा चाहिँ डिग्री अफ क्यारेक्टरिस्टिक अथवा गुडनेसको क्यारेक्टरिस्टिक चाहिँ के के छ त भन्ने कुराले डिपेन्ड गर्छ हाम्रो क्वालिटी अफ वाटरको कुरा गर्दाखेरि, जसमा चाहिँ physical parameter, biological parameter, chemical प्यारामिटरको कुरा चाहिँ हाम्रो सस्पेन्डेड इम्प्युरिटिज, कोलाइडल इम्प्युरिटिज र डिजल्भ इम्प्युरिटिजको लेभल कति छ त्यो अनुसार चाहिँ क्वालिटी अफ वाटर चाहिँ के हुनसक्छ, फरक पर्न सक्छ। त्यसैले गर्दाखेरि क्यारेक्टरिस्टिक भन्ने बित्तिकै हामीले नर्मल्ली के को बेसका आधारमा, क्यारेक्टरिस्टिकका आधारमा हो कि अथवा स्टेट अफ मेटेरियलका आधारमा हो, त्यो अनुसार चाहिँ हामीले क्लासिफाई गर्न सक्छौँ। र क्वालिटी अफ वाटर भन्ने बित्तिकै हामीले त्यसको प्युरिटीको लेभल कति छ त, अथवा प्युरिटी लेभल भन्ने बित्तिकै सबै वाटर हाम्रो प्योर हुँदैन भनेर हामीले अलरेडी भनिसकेका छौँ। हाम्रो प्योर वाटर भन्ने बित्तिकै ओन्ली 2 मोलिकुल अफ हाइड्रोजन र 1 मोलिकुल अफ अक्सिजन छ भने त्यसलाई प्योर वाटर भन्छौँ। र त्यसको जुन त्यो गुडनेस हो, जुन चाहिँ हाम्रो होलसम वाटर अथवा पोर्टेबल वाटरको क्वालिटी अनुसार चाहिँ छ कि छैन भन्ने कुरालाई चाहिँ हामीले क्वालिटी अफ वाटरसँग कम्पेरिजन गर्न सक्छौँ। जुन चाहिँ कम्पेरिजन गर्दाखेरि हाम्रो WHO गाइडलाइन्सले दिएको र नेसनल ड्रिङ्किङ वाटर क्वालिटी स्ट्यान्डर्डले दिएको भ्यालुलाई चाहिँ आधारमा राखेर त्यसको क्वालिटी कस्तो छ त भन्ने कुरा हामीले निकाल्न सक्छौँ। त्यसैले गर्दाखेरि क्वालिटी भन्ने बित्तिकै अर्को के हुनु पर्यो, हाम्रो pure after mixing dissolve gases, suspended and colloidal dissolve substances चाहिँ के हुनु पर्यो, त्यो पनि हुनु भएन। रिजनेबली सफ्ट हुनु पर्यो, सस्तो हुनु पर्यो, साथसाथै फ्री फ्रम प्याथोजेनिक ब्याक्टेरिया अथवा ब्याक्टेरियाबाट, एल्गीबाट, लिभिङ अर्गानिजमबाट जति पनि छ त्यहाँबाट नि फ्री हुनु पर्यो। साथसाथै जुन हाम्रो डिजल्भ ग्यासेस हो, डिजल्भ ग्यासेस भन्ने बित्तिकै अक्सिजन पनि डिजल्भ ग्यासेस नै हो, अरू पनि हुनसक्छ त्यसमा भने त्यो अब्जेक्सनेबल हुनु भएन। अब्जेक्सनेबल जुन लेभल छ त्यो लेभलसम्म हुनु पर्यो, त्योभन्दा बढी हुनु भएन। त्यसरी हाम्रो कलरलेस अडरलेस भन्छौँ। नर्मल्ली कलरलेस अडरलेस भयो भने पनि पोर्टेबल वाटर र होलसम वाटरलाई आइडेन्टिफाई कसरी गर्ने भन्ने कुरा हामीले त्यहाँ पढाएको छौँ है। होलसम वाटर हुनुको लागि के के कन्डिसन हुनुपर्छ भन्ने कुरा गरेका छौँ, त्यो पनि हुनु पर्यो, कलरलेस अडरलेस पनि हुनु पर्यो क्वालिटी अफ वाटरको डिटर्मिन गर्दाखेरि। त्यसरी हाम्रो सल्टहरू, अर्ग्यानिक म्याटरहरू एक्सेसिभ छ भने त्यहाँबाट पनि फ्री हुनु पर्यो, धेरै हुनु भएन, जुन चाहिँ हाम्रो इम्प्योर वाटर भनेर भन्छौँ, जुन चाहिँ एक्सेप्टेबल गर्ने हिसाबले चाहिँ राख्नुपर्ने हुन्छ, हुनुपर्ने हुन्छ त्यो पानीमा, त्यस्तो टाइप्स अफ क्वालिटी हुनु पर्यो। साथसाथै free from suspended colloid and dissolve impurities त हामीले भनिसकेका छौँ माथिमै, यो रिपिटेड भयो। इम्प्युरिटिजलाई क्लासिफाई गर्दाखेरि मेनली चाहिँ हाम्रो क्यारेक्टरिस्टिकका आधारमा physical impurities, chemical impurities, bacteriological अथवा बायोलोजिकल इम्प्युरिटिज भनेर भन्छौँ। फिजिकल इम्प्युरिटिजमा हाम्रो मेनली फिजिकल प्यारामिटरहरू भनेको हामीले स्यान्ड, सिल्ट, मड, सस्पेन्डेड र कोलाइडल स्टेटमा हामीले वाटरमा देख्छौँ भने त्यसलाई चाहिँ फिजिकल इम्प्युरिटिज भनेर भन्छौँ। हाम्रो नेकेड आईले देख्न सक्छौँ जसले गर्दाखेरि त्यसको कलर, अर्डर, टेस्ट र टर्बिडिटी चाहिँ के हुन्छ, चेन्ज हुन्छ फिजिकल इम्प्युरिटिजको कारणले गर्दाखेरि। त्यसै केमिकल इम्प्युरिटिज, अब फिजिकल इम्प्युरिटिज कहाँबाट आउन सक्छ त भन्ने होला। तपाईँको चाहिँ Algae, organic matter, industrial waste, sewage, mineral, micro अर्गानिजमहरू छ भने त्यसको कारणले गर्दाखेरि त्यसको कलर चाहिँ के हुनसक्छ अथवा फिजिकल इम्प्युरिटिजको लेभल चाहिँ के हुनसक्छ, चेन्ज हुनसक्छ। Colour, odour, taste, turbidity change हुनसक्छ। केमिकल इम्प्युरिटिज भन्ने बित्तिकै हाम्रो केमिकल प्यारामिटरहरू, केमिकल प्यारामिटर भन्ने बित्तिकै due to the presence of organic and inorganic substances भनेर भन्छ हामीले। त्यो सोल्युसन स्टेटमा हुनसक्छ पानीमा, जुन चाहिँ हाम्रो सस्पेन्डेड सोलिड पनि हुनसक्छ, डिजल्भ सोलिड पनि हुनसक्छ। त्यसरी हाम्रो पिएचको भ्याल्यु पनि चेन्ज गर्न सक्छ। त्यसरी हाम्रो hardness, mineral content, chloride, nitrogen, salt पनि चेन्ज हुनसक्छ। त्यो भनेको हाम्रो ड्यु टु the के को कारणले गर्दाखेरि भन्दाखेरि वाटरमा भएका जति पनि मिनरलहरू छ अथवा हाम्रो केमिकलहरू छ, त्यो केमिकलको कारणले गर्दाखेरि चेन्जेस हुनेलाई चाहिँ हामीले केमिकल इम्प्युरिटिज भनेर भन्छौँ। त्यो मेनली भनेको अर्ग्यानिक र इनअर्ग्यानिक जति जे कुरा गरे पनि। ओके, ब्याक्टेरियोलोजिकल इम्प्युरिटिज भन्ने बित्तिकै लिभिङ अर्गानिजम जो चाहिँ हाम्रो हेल्थलाई हार्म गर्छ, हार्म नगर्ने भयो भने ब्याक्टेरियोलोजिकल इम्प्युरिटिजमा राख्छौँ। किनभने हामीले national drinking water quality standard अनुसार हेर्ने हो भने पानीमा 100% वाटरमा 100% स्याम्पल टेस्ट गर्दाखेरि त्यसमा चाहिँ 95% स्याम्पल चाहिँ के हुनु पर्यो, लिभिङ अर्गानिजम लेस हुनु पर्यो। लिभिङ अर्गानिजम भन्ने बित्तिकै इन्डिकेटर अर्गानिजमको रूपमा हामीले इकोलाई लिन्छौँ। त्यो इकोलाईको भ्यालु चाहिँ नेग्लिजिबल के अरे जिरो हुनुपर्छ भनेर भन्छ। त्यो अनुसार चाहिँ ब्याक्टेरिया चाहिँ हुनु हुँदैन भनेको। ब्याक्टेरिया हुने बित्तिकै ब्याक्टेरिया कुन किसिमको हो त, प्याथोजेनिक हो कि नन प्याथोजेनिक माइक्रो अर्गानिजम हो? प्याथोजेनिकले बढी हार्म गर्ला, नन प्याथोजेनिकले हार्म नगरे पनि त्यहाँ ब्याक्टेरिया छ भन्ने बित्तिकै त्यो वाटरलाई चाहिँ हामीले लिँदैनौँ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यसै अर्को छ सस्पेन्डेड के अरे साइजका आधारमा हेर्ने हो भने, स्टेटका आधारमा हेर्ने हो भने सस्पेन्डेड इम्प्युरिटिज जुन चाहिँ हाम्रो सस्पेन्सन रूपमा हुन्छ, सोलुसन स्टेटमा बसेको हुन्छ। र पार्टिकल साइज हेर्ने हो भने डायमिटर चाहिँ 10⁻⁶ मिटरभन्दा सानो साइज, 1 माइक्रोनभन्दा सानो साइज छ भने त्यसलाई हामीले सस्पेन्डेड म्याटर भन्छौँ। माइक्रोस्कोपिक नेचर हुन्छ, नेकेड आईले देख्न सकिन्छ। यो हाम्रो वान नेचर के अरे 1 माइक्रोनभन्दा बढी छ भने भन्छौँ हामीले भन्दाखेरि। नर्मल्ली हाम्रो एल्गी, फन्जाई, अर्ग्यानिक म्याटरको प्रेजेन्स र त्यसमा चाहिँ हाम्रो इनअर्ग्यानिकमा क्ले, सिल्ट, स्यान्ड छ भने त्यति बेला चाहिँ हामीले सस्पेन्डेड इम्प्युरिटिज छ भनेर बुझ्नुपर्ने हुन्छ। र नर्मल्ली हामीले सस्पेन्डेड इम्प्युरिटिजको लेभल कसरी मेजरमेन्ट गर्ने त भन्दा टर्बिडिटी मिटर। टर्बिडिटी मिटर भन्ने बित्तिकै टर्बिडिटीको मिटर डिफ्रेन्ट टाइप छ, ज्याक्सन टर्बिडिटी युनिट भन्छौँ, नेफ्लोमिटर टर्बिडिटी युनिट भन्छौँ, त्यो अनुसार चाहिँ मेजरमेन्ट गर्न सकिन्छ। त्यसै कलर, यसले गर्दाखेरि हाम्रो कलर, अर्डर, टेस्ट चाहिँ के गर्छ, चेन्ज गर्छ, चेन्ज पार्छ सस्पेन्डेड इम्प्युरिटीले। र यसलाई चाहिँ रिमुभ गर्नको लागि हामी फिल्ट्रेसन र हेभियर सेटल डाउन भन्ने बित्तिकै हाम्रो के कोगुलेसन, के सेडिमेन्टेसन विथ कोगुलेसन पनि गर्नुपर्ने हुन्छ यसमा। त्यसै अर्को छ हाम्रो डिजल्भ इम्प्युरिटिज। डिजल्भ स्टेटमा भएको इम्प्युरिटिजलाई हामीले डिजल्भ इम्प्युरिटिज भनेर भन्छौँ नर्मल्ली भन्दाखेरि। यो चाहिँ हाम्रो सोलुसन स्याम्पलमा चाहिँ हाम्रो सोलुसन स्टेटमा हुन्छ, लिक्विड स्टेट हाम्रो वान फेजबाट अर्को फेजमा चाहिँ चेन्ज हुन्छ। यो चेन्ज गर्न सकिन्छ भनेको इभापोरेसन गरेर हुनसक्छ कि के गरेर हुनसक्छ, स्टेट चाहिँ चेन्ज गर्न सकिन्छ यसमा। डिजल्भ स्टेटमा चाहिँ हाम्रो पानीमा रहिरहन्छ। नर्मल्ली हाम्रो अर्ग्यानिक कम्पाउन्ड, इनअर्ग्यानिक सल्ट, मिनरलहरू हुन्छ र यसलाई लिँदाखेरि हामीले नर्मल्ली टोटल डिजल्भ सोलिड भनेर भन्छ। टोटल डिजल्भ सोलिड निकाल्ने आधारमा चाहिँ हामीले जुन हाम्रो केमिकल प्यारामिटर निकाल्दाखेरि टोटल सोलिड, डिजल्भ सोलिड र सस्पेन्डेड सोलिड निकाल्छ, त्यो अनुसार चाहिँ निकाल्ने गरिन्छ। युनिट पनि हाम्रो एमजी पर लिटर अथवा पिपिएम र जसको साइज चाहिँ हाम्रो 10⁻⁹ मिटरभन्दा कम हुन्छ, 1000 माइक्रो के अरे 10⁻³ माइक्रोनभन्दा कम भनेर भन्छ हामीले भन्दाखेरि। र यसले गर्दाखेरि हाम्रो hardness, alkalinity, corrosiveness of water, nature of corrosiveness चाहिँ के हुन्छ, बढी हुन्छ। र यसलाई रिमुभ गर्नको लागि फेज ट्रान्सफर गर्नुपर्ने हुन्छ, फेज चेन्ज गर्नुपर्ने हुन्छ। लिक्विड हाम्रो लिक्विड स्टेटमा फेज चेन्ज गर्दा डिस्टिलेसन प्रोसेस, प्रेसिपिटेसन गर्नुपर्ने हुनसक्छ, एड्जर्प्सन गर्नुपर्ने हुनसक्छ, एक्सट्र्याक्सन गर्नुपर्ने हुनसक्छ। यही कुरालाई चाहिँ यहाँ राखिदिएको छ। जस्तो सस्पेन्डेड इम्प्युरिटिजमा ब्याक्टेरियाले के इफेक्ट गर्छ है, त्यसरी एल्गी एन्ड प्रोटोजोलाई के गर्छ, क्ले एन्ड सिल्टले के गर्न सक्छ। हाम्रो सस्पेन्डेड इम्प्युरिटिजमा, डिजल्भ इम्प्युरिटिजमा क्याल्सियम एन्ड म्याग्नेसियमको बाइकार्बोनेट, कार्बोनेट, सल्फेट, क्लोराइड, जुन चाहिँ हामीले हार्डनेसको कुरा गर्छौँ। हार्डनेस भन्ने बित्तिकै क्याल्सियम, म्याग्नेसियम, स्ट्रोन्टियम पनि आउन सक्छ यसमा। त्यही अनुसार चाहिँ बाइकार्बोनेटले के गर्छ, कार्बनले के गर्न सक्छ, सल्फेट, क्लोराइडले के गर्न सक्छ। त्यसो डिजल्भ इम्प्युरिटिजमा पनि हाम्रो sodium bicarbonate, carbonate, sulphate, chloride, fluoride छ भने के हुनसक्छ भन्ने कुरा यहाँ राखिदिएको छ। जुन चाहिँ त्यसको इफेक्ट के हो त भन्ने कुरा यहाँ राखिदिएको छ, एकचोटि हेर्नु होला।
त्यही हाम्रो अर्ग्यानिक डिजल्भ इम्प्युरिटिजकै मेटल कम्पाउन्डमा लिडले के गर्न सक्छ, क्युमुलेटिभ पोइजनिङ भन्छ। क्युमुलेटिभ पोइजनिङ भन्ने बित्तिकै लिडको हाम्रो WHO guidelines अनुसार चाहिँ तर लिडको भ्यालु चाहिँ लेस देन 0.01 mg per litre हुनुपर्छ। त्योभन्दा बढी भयो भने अब फेटल हुने चान्सेस पनि हुनसक्छ। त्यसरी आर्सेनिकको भ्यालु हेर्ने भने 0.05 mg per litre हुनुपर्छ। आइरन अक्साइडको हेर्ने हो भने आइरन अक्साइडको चाहिँ नर्मली 0.3 देखि 3 सम्म लिन्छ, एक्सेप्सन केस हो 3 भनेको। त्यही अनुसार चाहिँ हाम्रो सबभन्दा यसमा यो जुन तपाईँले देख्न सक्नुहुन्छ यहाँ साइनाइड भन्ने फेटल भनेर राखिदिएको छ। साइनाइडको भ्याल्यु नर्मल्ली हाम्रो साइनाइडको भ्याल्यु चाहिँ 0.07 भन्छौँ, त्योभन्दा पनि कम हुनुपर्ने भ्याल्यु छ यहाँ। क्याडमियम चाहिँ टक्सिक हुन्छ, इलनेस हुन्छ, जसको चाहिँ हाम्रो पानीमा म्याक्सिमम लेभल भनेको 0.003 mg per लिटरभन्दा बढी हुनु हुँदैन। भनेपछि यो त्यसरी मर्करीको कुरा पनि छ राखिदिएको, सिल्भरको कुरा राखिदिएको छ। त्यही अनुसार चाहिँ अक्सिजन, अब ग्यासेसमा हेर्ने हो भने डिजल्भ स्टेटमा चाहिँ हाम्रो ग्यासेस नेचर छ अथवा ग्यासेस छ भने अक्सिजन बढी भयो भने पनि के हुन्छ, कोरोसिभ नेचर हुने चान्सेस बढी हुन्छ। अक्सिजन धेरै हुनु पनि हुँदैन, डिजल्भ अक्सिजन। यसरी कार्बन छ भने एसिडिटी नेचर हुने चान्सेस हुनसक्छ। हाइड्रोजन सल्फाइड छ भने क्राउन कोरोजन हुने चान्सेस बढी हुनसक्छ। अरूहरू एसिडिटी कोरोसिभनेस चाहिँ बढी हुने चान्सेस चाहिँ हुनसक्छ ग्यास बढी भयो भने। त्यसो अर्ग्यानिक इम्प्युरिटिज हेर्ने हो भने कोलाइडल स्टेटमा छ भने त्यति बेला चाहिँ हाम्रो भेजिटेबल भयो भने colour, taste, acidity, bacteria production गर्ने अथवा ब्याक्टेरिया ग्रो गर्ने चान्सेस चाहिँ हुनसक्छ। त्यसरी हाम्रो एनिमल डेड बडीहरू छ भने त्यति बेला चाहिँ हाम्रो हार्मफुल डिजिज जर्म्सहरू चाहिँ प्रोडक्सन गर्ने चान्सेस चाहिँ आउनसक्छ। त्यसरी हाम्रो एनिमल लाइफ बडी छ भने त्यसले गर्दाखेरि पोल्युसन हुने चान्सेस चाहिँ के हुन्छ, बढी हुन्छ। त्यो कुरा चाहिँ यहाँ देखाउनु खोजेको छ, यसलाई चाहिँ इन डिटेल चाहिँ यहाँ देखाएको छ। कोलाइडल इम्प्युरिटिज भन्ने बित्तिकै 10⁻⁹ देखि 10⁻⁶ मिटरसम्मको साइजलाई हामीले कोलाइडल इम्प्युरिटिज भनेर भन्छौँ। हाम्रो नेकेड आईले चाहिँ भिजिबल हुँदैन यो, हाम्रो ट्याङ्कमा सेटल डाउन पनि हुँदैन। यसले गर्दाखेरि कलर चाहिँ चेन्ज हुनसक्छ। Electrical charge particle carried out गर्छ यसले। त्यसैले गर्दाखेरि यसलाई हामीले नर्मल्ली सेटल डाउन गराउनको लागि अथवा रिमुभ गर्नको लागि तपाईँले सेडिमेन्टेसन विथ कोगुलेसन गर्ने बित्तिकै सेटल डाउन हुन्छ र रिमुभ गर्न सकिन्छ। र हाम्रो एपिडेमिक, यसको सोर्सेस एपिडेमिक भइहाल्यो र टेस्ट गर्दाखेरि हामीले कलर टेस्टबाट कोलाइडल इम्प्युरिटिज छ कि छैन भन्ने कुरा चेक गर्न सक्छौँ। र यसमा चाहिँ पार्टिकल चाहिँ मोसन स्टेटमा चाहिँ हुन्छ भन्ने कुरा यहाँ देखाउन खोजेको छ। यो मैले अघि भनेको कुरा जुन WHO guidelines अनुसार हेर्ने हो भने भ्याल्यु चाहिँ कति हुनुपर्छ त भन्ने कुरा यहाँ देखाएको छ। जस्तै फिजिकल प्यारामिटरमा त्यसरी हाम्रो केमिकल बायोलोजिकल प्यारामिटरको कुरा राखिदिएको छ। यही अनुसार चाहिँ अब यहाँ फिजिकल प्यारामिटरमा केमिकल प्यारामिटर पनि राखिदिएको छ। राख्न चाहिँ त्यो चाहिँ होइन, माथि हामीले राख्नुपर्ने भनेको फिजिकलमा चाहिँ हाम्रो टर्बिडिटीको कुराहरू, कलरको कुरा, टेस्ट एन्ड अर्डरको कुरा आउँछ, अरू चाहिँ केमिकल प्यारामिटरमा आउँछ। त्यसरी हाम्रो इकोलाईको कुरा चाहिँ हाम्रो बायोलोजिकल प्यारामिटरमा आउँछ। यो कुरा एकचोटि हेर्नु होला कति हुनुसम्म हुनुपर्छ भन्ने कुरा। फिजिकल माथिको मात्रै हो भनेर बुझ्नु पर्यो यसमा चाहिँ। यो चाहिँ हाम्रो WHO guidelines र नेसनल ड्रिङ्किङ वाटर क्वालिटी स्ट्यान्डर्डको एउटा टेबल छ लास्टमा, त्यसको डिफ्रेन्स के हो भन्ने कुरा पनि हामी हेर्छौँ, त्यसमा हेरौँला। त्यसपछि चाहिँ हाम्रो हार्डनेस अफ वाटरको कुरा गर्दाखेरि पानीमा हार्डनेस भन्ने बित्तिकै तपाईँको जति सोप कन्ज्युम गर्छ अथवा सोप लगाउने बित्तिकै हामीले फर्मेसन अफ लेदर जुन हो, सफिसियन्ट लेदर फर्मेसन नहुने अथवा जुन फिज भनेर भन्छौँ हामीले, त्यो बबलहरू फर्मेसन नहुने जुन प्रोसेस छ त्यसलाई हार्डनेस भनेर भन्छ। पर्मानेन्ट, यसमा चाहिँ टेम्पोररी हार्डनेस र पर्मानेन्ट हार्डनेसको कुरा आउँछ। त्यसैले हामीले भन्दाखेरि क्यारेक्टरिस्टिक अफ वाटर हो यो, जसले के गर्छ त भन्दाखेरि प्रिभेन्ट गर्छ। यो प्रिभेन्ट के लागि गर्ने भयो, फर्मेसन अफ सफिसियन्ट लेदर जुन छ, यदि एप्लिकेसन अफ सोप छ भने त्यति बेला चाहिँ त्यो फेनोमेना जुन वाटर हो त्यसलाई चाहिँ हामीले हार्डनेस अफ वाटर भनेर भन्छ। त्यो चाहिँ के को कारणले गर्दाखेरि हुने भयो त भन्दाखेरि salt of carbonate, bicarbonate, chloride, sulphate and nitrate of calcium, magnesium, strontium, तिनवटा बाइभ्यालेन्ट मेटलको कारणले गर्दाखेरि हार्डनेस अफ वाटर हुन्छ। नर्मली हामीले भन्दाखेरि क्याल्सियम र म्याग्नेसियम मात्रै भन्छौँ, स्ट्रोन्टियम पनि हो एउटा अर्को प्यारामिटर यसको। यही अनुसार चाहिँ त्यसरी हाम्रो carbonate, bicarbonate, chloride, sulphate, nitrate, calcium, magnesium जति पनि भनेका छौँ, यो अनुसार चाहिँ हामीले पर्मानेन्ट हार्डनेस हो कि टेम्पोररी हार्डनेस हो भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ। जसमा चाहिँ पर्मानेन्ट टेम्पोररी हार्डनेस भन्ने बित्तिकै bicarbonate of calcium, magnesium, strontium छ भने टेम्पोररी हार्डनेस भन्छौँ। अरू बाँकी रहेको जति पनि छ, बाँकी रहेको भन्ने बित्तिकै हाम्रो क्याल्सियम, म्याग्नेसियम, स्ट्रोन्टियमको सल्फेट, क्लोराइड र नाइट्रेट स्टेटमा छ भने त्यसलाई हामीले पर्मानेन्ट हार्डनेस भन्छौँ। यसले गर्दाखेरि के इफेक्ट हुनसक्छ त हार्डनेसको कारणले गर्दाखेरि भन्ने छ। सबभन्दा पहिला चाहिँ हाम्रो हार्ड वाटर छ भने हाम्रो वासिङ गर्दाखेरि अथवा क्लोथ क्लिनिङ गर्ने बेला चाहिँ साबुन जुन सोप हो त्यो चाहिँ बढी कन्ज्युम हुन्छ। त्यसै गरी हाम्रो स्केल इन बोइलर, बोइलर भन्ने बित्तिकै तपाईँले तातो पानी तताउने भाँडामा तलतिर सेतो सेतो लेयर फर्मेसन भएर बसेको देख्न सक्नुहुन्छ, त्यसलाई स्केलिङ भनेर भन्छ, स्केल फर्मेसन हुनसक्छ। त्यसरी डाइङ इन्डस्ट्रीहरू छ भने डिस्कलरेसन हुने अथवा कलर चेन्ज हुने चान्सेस चाहिँ हुनसक्छ। त्यसरी क्रोजन, हाम्रो कोरोजन हुने चान्सेस पनि हुन्छ। साथसाथै इन्क्रस्टेसन, त्यो तपाईँले कुनै एउटा पाइप राखिराख्नुभयो, त्यसमा बिस्तारै बिस्तारै चाहिँ तपाईँको त्यो पाइपको जुन साइज हो त्यो रिडक्सन हुने, रिडक्सन हुने भने घट्ने चाहिँ होइन कि त्यो ओपनिङ जुन पोर्सन छ त्यो चाहिँ फिलअप हुँदै जाने हो, त्यसलाई हामीले इन्क्रस्टेसन भनेर भन्छौँ। त्यसरी फुड चाहिँ हाम्रो टेस्टलेस हुने, जुन टेस्ट हुनुपर्ने त्यो टेस्ट नआउने। त्यसरी हाम्रो फिल्टर गर्छौँ, त्यो फिल्ट्रेसनको जुन इफिसियन्सी हो त्यो पनि रिडक्सन हुने due to the formation of scale, scale formation हुने हुनाले अथवा जुन भोइड हो त्यो भोइड चाहिँ फिलअप हुने हुनाले त्यस्तो प्रब्लम चाहिँ हुन्छ। इन्क्रस्टेसन कसरी हुन्छ भन्ने कुरा देखाउनु खोजिरहेको छ, इन्क्रस्टेसनको फिगर मात्रै देखाउनु खोजेको हो यो। त्यही कुरा टाइप्स अफ हार्डनेसमा टेम्पोररी हार्डनेस र पर्मानेन्ट हार्डनेस। टेम्पोररी हार्डनेसलाई हामीले कार्बोनेट हार्डनेस भन्छौँ भने पर्मानेन्ट हार्डनेसलाई हामीले नन कार्बोनेट हार्डनेस भनेर भन्छौँ। टेम्पोररी हार्डनेसमा हाम्रो due to the presence of bicarbonate of calcium, magnesium and strontium. त्यही अनुसार चाहिँ पर्मानेन्ट हार्डनेस भन्ने बित्तिकै क्याल्सियम, म्याग्नेसियम, स्ट्रोन्टियमको sulphate, chloride and nitrate. Temporary hardness remove गर्नको लागि सिम्पल प्रोसेसबाट हामीले रिमुभ गर्न सक्छौँ। रिमुभ गर्नको लागि हामीले बोइलिङ गर्ने बित्तिकै अथवा लाइम एड गर्ने बित्तिकै टेम्पोररी हार्डनेस रिमुभ गर्न सकिन्छ भने पर्मानेन्ट हार्डनेस रिमुभ गर्नको लागि सोडा लाइम प्रोसेस र डिआयोनाइजेसन प्रोसेस, जिओलाइट मेथडबाट रिमुभ गर्नुपर्ने हुन्छ। टोटल हार्डनेसको कुरा गर्दाखेरि दुईटा summation of carbonate hardness and non carbonate hardness अथवा पर्मानेन्ट हार्डनेस एन्ड टेम्पोररी हार्डनेसको समेसनलाई हामीले टोटल हार्डनेस भनेर भन्छौँ। नर्मली डिटरमाइन गर्दाखेरि इन टर्म्स अफ क्याल्सियम कार्बोनेटको टर्ममा चाहिँ हामीले निकाल्छौँ। त्यसरी गर्दाखेरि एक्सप्रेस गर्दाखेरि क्याल्सियम कार्बोनेटको टर्ममा as mg per litre unit चाहिँ हामीले मेजरमेन्ट गर्छौँ, जसमा चाहिँ हार्डनेस भन्ने बित्तिकै ion concentration in mg per litre भन्छ। यो आयन कन्सन्ट्रेसन भन्ने बित्तिकै क्याल्सियम, म्याग्नेसियम, स्ट्रोन्टियम यो तिनटैको हुनसक्छ। इन्डिभिजुअली निकाल्नु पर्ने हुन्छ, हामीले त्यसलाई जोड्दै जानुपर्ने हुन्छ तिनटैलाई। Into equivalent weight of calcium carbonate, जसको इक्विभ्यालेन्ट वेट भन्ने बित्तिकै 50, इक्विभ्यालेन्ट वेट अफ आयन भन्ने बित्तिकै हाम्रो इन्डिभिजुअल आयनको इक्विभ्यालेन्ट वेट क्याल्सियमको 20, म्याग्नेसियमको 12.2, स्ट्रोन्टियमको 43.8। त्यो अनुसार चाहिँ कति छ त हार्डनेस भन्ने कुरा हामीले डिटरमाइन गर्न सक्छौँ। यही हार्डनेसका आधारमा हाम्रो ड्रिङ्किङ वाटर क्वालिटीलाई चाहिँ डिटरमाइन गरिदिएको छ। सफ्ट वाटर, त्यसरी moderately soft water, slightly hard, moderately hard and हार्डको कुरा राखिदिएको छ। तपाईँको हार्डनेसको रेन्ज चाहिँ 0 to 50 छ mg per litre भने सफ्ट, 50 to 100 छ भने मोडरेटली सफ्ट, त्यसरी 100 to 150 छ भने स्लाइटली हार्ड, 150 to 250 छ भने मोडरेटली हार्ड र मोर देन 250 छ भने त्यसलाई हार्ड वाटर भनेर भन्छ। नर्मल्ली तपाईँको पानीको लेभल चाहिँ 200 mg पर लिटरसम्म छ भने त्यसलाई एक्सेप्ट गर्ने गरिन्छ। तर मोर देन 600 ppm छ भने त्यो वाटरलाई चाहिँ हामीले रिजेक्ट गर्छौँ, त्यसलाई ट्रिटमेन्टका लागि चाहिँ पठाउँदैनौँ। त्यसैले गर्दाखेरि हार्डनेस अफ वाटर चाहिँ हाम्रो नर्मल्ली टेस्टलेस हुनको लागि 75 ppm भन्दा कम हुनुपर्ने हुन्छ। हार्डनेस पढिसकेपछि हाम्रो एल्कालिनिटीको टर्म पनि आउँछ। हार्डनेस र एल्कालिनिटी कोरिलेट छ, जसमा चाहिँ हार्डनेस एल्कालिनिटी भन्ने बित्तिकै कुनै पनि सोलुसनलाई है, सोलुसन अथवा कुनै पनि स्ट्यान्डर्ड एसिड सोलुसन हो भने त्यसलाई न्युट्रलाइज गर्ने क्यापासिटी राख्छ एल्कालिनले। त्यही आधारमा चाहिँ हामीले मेजरमेन्ट गर्छौँ। त्यसैले पिएच अफ एल्कलाइन वाटर चाहिँ हाम्रो मोर देन 7 हुन्छ भने एसिडिक वाटर हो भने लेस देन 7 हुन्छ। त्यो चाहिँ due to the presence of carbonate, bicarbonate, hydroxide भनेर भन्छौँ। तर आउँदाखेरि बाइकार्बोनेट र कार्बोनेट एकचोटि आउन सक्छ भने बाइकार्बोनेट र हाइड्रोक्साइड कहिले पनि आउँदैन। बाइकार्बोनेट र कार्बोनेट आउँछ कि चाहिँ के आउँछ, कार्बोनेट र हाइड्रोक्साइड आउँछ।
यो जुन हाम्रो बाइकार्बोनेट र हाइड्रोक्साइड छ त्यो अनस्टेबल हुन्छ, एज अ रिजल्ट कार्बोनेट नै फर्म हुन्छ। त्यसैले हामीले नर्मल्ली क्यालकुलेसन गर्दाखेरि अथवा हामीले अनस्टेबल हुनुको रिजन भनेको ओएचसँग कम्बाइन गर्ने बित्तिकै फेरि कार्बोनेट फर्मेसन हुने हुना, कार्बोनेट र वाटर फर्मेसन हुने हुनाले both bicarbonate and hydroxide are not exist together है, दुईटा एकैचोटि चाहिँ एक्जिस्ट चाहिँ हुँदैन। त्यसैले एल्कालिटी भन्ने बित्तिकै हाम्रो बाइकार्बोनेट र कार्बोनेट एकचोटि अथवा कार्बोनेट र हाइड्रोक्साइड चाहिँ हुनसक्छ। त्यो अनुसार चाहिँ हामीले समेसन गर्छौँ र यही कुरा चाहिँ तल राखिदिएको छ। यसको सोर्सेस के हो त एल्कालिटीको भन्दाखेरि एग्रिकल्चरल रनअप जहाँ चाहिँ हामीले फर्टिलाइजर एप्लिकेसन गरेर हुन्छ त्यहाँबाट आएको पानी, इन्सेक्टिसाइड, डिटर्जेन्ट, पेस्टिसाइडहरू, फ्याटहरू चाहिँबाट चाहिँ हाम्रो एल्कालिटी अफ वाटर चाहिँ इन्क्रिज हुन्छ, चेन्ज हुन्छ। त्यसै गरी वेस्ट वाटर डिस्चार्ज गरेको छ, त्यहीबाट चाहिँ हामीले वाटर सोर्सेसको रूपमा युज गरेका छौँ भने वेस्ट वाटर भन्ने बित्तिकै इन्डस्ट्रियल वेस्ट वाटर पनि हुनसक्छ, विदाउट ट्रिटेड वाटर पनि हुनसक्छ, वेस्ट वाटर हुनसक्छ, त्यसको पनि एल्कालिटी के हुन्छ, हाई हुन्छ। यसले इफेक्ट के गर्छ त भन्दाखेरि हाम्रो जुन टेस्ट छ त्यसलाई टेस्टलाई चाहिँ बिटर गरिदिन्छ। जुन टेम्परेचर के अरे पिएचको रेन्ज हो, पिएचको रेन्ज पनि के गरिदिन्छ, यो 8.5 भन्दा बढाइदिन्छ, पिएचको भ्यालु चाहिँ बढाउने काम चाहिँ गर्छ एल्कालिटीले। अब एल्कालिटी निकाल्दाखेरि कसरी हामीले हार्डनेसको कुरा निकालेका थियौँ। हार्डनेस भन्ने बित्तिकै hardness in mg per liter HCaCO3 equals to ion concentration in mg per liter into equivalent weight of CaCO3 divided by equivalent weight of ion भनेर भनेका छौँ। सिमिलरली यसमा पनि त्यही हो, कुरो चाहिँ एउटै हो, तर यसमा डाइरेक्टली इन टर्म्स अफ भ्याल्युमा राख्ने चलन छ। जस्तै खासमा फर्मुला भनेको carbonate alkalinity in mg per liter HCaCO3 equals to ion concentration भनेर भन्छौँ। आयन कन्सन्ट्रेसन भन्ने बित्तिकै कार्बोनेट बाइकार्बोनेट अथवा बाइकार्बोनेट एन्ड हाइड्रोक्साइड, त्यसको कन्सन्ट्रेसन कति छ पानीमा divided by equivalent weight of CO3 minus minus अथवा इक्विभ्यालेन्ट वेट अफ आयन भन्छौँ, divided by equivalent weight of calcium carbonate भनेर भन्छौँ। फर्मुला त्यही हो। त्यो अनुसार चाहिँ हामीले equivalent weight of calcium carbonate भनेको 50 र CO3 minus माइनसको भनेको हाम्रो कति हुन्छ, कति हो CO3 minus माइनसको हाम्रो के अरे इक्विभ्यालेन्ट वेट, त्यो अनुसार चाहिँ यहाँ भ्यालु निकालेको छ। 30 डिभाइडेड बाई हाम्रो 50 गर्दाखेरि 0.6 आउँछ। कार्बोनेटको इक्विभ्यालेन्ट वेट चाहिँ 30, क्याल्सियम कार्बोनेटको 50, 30 डिभाइडेड बाई 50 गर्दा 0.6 आउँछ। त्यो अनुसार चाहिँ राखिदिएको छ भ्याल्यु। बाइकार्बोनेट एल्कालिटीको कुरा गर्दाखेरि in terms of mg per liter as CaCO3 equals to HCO3 minus concentration in water divided by 1.22, 1.22 भन्ने बित्तिकै हाम्रो 61 भनेको हाम्रो HCO3 माइनसको इक्विभ्यालेन्ट वेट र CaCO3 को इक्विभ्यालेन्ट वेट भनेको 50, त्यो अनुसार चाहिँ हाम्रो भ्यालु चाहिँ निकालिदिएको छ। त्यसरी हाइड्रोक्साइड एल्कालिटीको निकाल्ने हो भने hydroxide alkalinity in mg per liter HCaCO3 equals to HCO3 OH minus ion concentration divided by 0.3। 0.3 पनि कहाँबाट आएको भन्नु होला। 0.3 भनेको हाम्रो 0.34 भनेको टोटल हाम्रो OH आयनको कन्सन्ट्रेसन भनेको इक्विभ्यालेन्ट वेट भनेको 17, हाम्रो CaCO3 भनेको 50 भनेको 17 डिभाइडेड बाई 50 गर्दाखेरि 0.34 हुन्छ। त्यो माथिकै फर्मुलामा राखिदिएको हो। सजिलोको लागि हामीले के गर्छौँ, सिधै हाइड्रोक्साइड आयन हो भने ion concentration divided by 1.2 के अरे 0.34, बाइकार्बोनेट हो भने ion concentration divided by 1.22, carbonate हो भने ion concentration divided by 0.6 गर्ने चलन छ। त्यही आधारमा हेर्ने हो भने तल formula total alkalinity equals to carbonate alkalinity plus bicarbonate alkalinity अथवा total alkalinity equals to carbonate alkalinity plus hydroxide alkalinity हुन्छ। यसमा चाहिँ bicarbonate total alkalinity equals to bicarbonate alkalinity plus hydroxide alkalinity चाहिँ हुँदैन, त्यो थाहा पाइराख्नुपर्ने कुरा। त्यसो हो भने हार्डनेस र हाम्रो एल्कालिटीसँगको रिलेसन के हो त, रिलेसनसिप के हो त भन्ने कुरा देखाउनु खोजेको छ, जसमा चाहिँ total hardness equals to summation of carbonate hardness and non carbonate hardness. यो गर्दै जाँदाखेरि टोटल हार्डनेस र टोटल एल्कालिटीको कम्पेरिजन गर्नुपर्ने हुन्छ। तपाईँको यदि टोटल एल्कालिटी भन्दा टोटल हार्डनेसको भ्याल्यु बढी भइदियो भने त्यति बेला चाहिँ कार्बोनेट हार्डनेस, जसलाई चाहिँ हामीले टेम्पोररी हार्डनेस भनेर भन्छौँ, due to the presence of bicarbonate of calcium, magnesium and strontium equals to total alkalinity हुन्छ। टोटल एल्कालिटी भन्ने बित्तिकै हाम्रो due to the presence of carbonate bicarbonate hydroxide भनेर भन्छ। भनेपछि बाइकार्बोनेट हाम्रो टेम्पोररी हार्डनेसमा पनि आउँछ, टोटल एल्कालिनीमा पनि आउँछ। भनेपछि यदि तपाईँको टोटल हार्डनेसको भ्यालु बढी भइदियो, टोटल एल्कालिनीभन्दा बढी भइदियो भने त्यति बेला कार्बोनेट हार्डनेस भनेकै टोटल एल्कालिनिटी हो र नन कार्बोनेट हार्डनेस भनेको टोटल एल्कालिनीबाट के अरे टोटल हार्डनेसबाट टोटल एल्कालिनिटी अथवा कार्बोनेट हार्डनेस गर्ने बित्तिकै नन कार्बोनेट हार्डनेस, जसलाई चाहिँ हामीले पर्मानेन्ट हार्डनेस भनेर भन्छौँ, त्यो क्यालकुलेसन गर्न सकिन्छ। त्यसै गरी अर्को कन्डिसन भनेको यदि तपाईँको टोटल हार्डनेसको भ्याल्यु टोटल एल्कालिनीसँग इक्वल भइदियो अथवा टोटल एल्कालिनीको भ्याल्यु बढी भइदियो भने त्यति बेला कार्बोनेट हार्डनेस भनेकै टोटल हार्डनेस हुन्छ र नन कार्बोनेट हार्डनेसको भ्याल्यु चाहिँ जिरो हुन्छ। भनेपछि नन कार्बोनेट हार्डनेस भन्ने बित्तिकै क्याल्सियम, म्याग्नेसियम, स्ट्रोन्टियमको सल्फेट, नाइट्रेट, क्लोराइड तिनीहरूको भ्याल्यु चाहिँ जिरो हुन्छ भन्नु खोज्यो। यो दुईटा रिलेसन चाहिँ हामीले थाहा पाइराख्नुपर्ने हुन्छ। अब यहाँ न्युमेरिकल राखिदिएको छ, एकचोटि आफै हेर्नु होला न्युमेरिकल। अब चाहिँ हाम्रो लिभिङ अर्गानिजम इन वाटरमा के के लिभिङ अर्गानिजम पाइन्छ भन्ने कुरा यहाँ राखिदिएको छ। जसमा चाहिँ लिभिङ अर्गानिजम भन्ने बित्तिकै ब्याक्टेरिया, त्यसरी एल्गी, भाइरस, ओम्सहरू हुनसक्छ। यही अनुसार चाहिँ हाम्रो यहाँ माइक्रो अर्गानिजम भन्ने बित्तिकै प्रोटोजोआ, ब्याक्टेरिया, अर्कै भाइरस, फन्जाई, एल्गी भनेर यहाँ देखाएको छ। यो एल्गीको बारेमा हामी धेरै चाहिँ पढ्दैनौँ। यो चाहिँ नर्मल्ली हाम्रो क्लोरोफिल कन्टेन्ट भएको प्लान्ट हो एउटा यो, जसमा चाहिँ हाम्रो सनलाइटको प्रेजेन्समा चाहिँ कन्भर्जन अफ CO2 conversion अथवा फोटोसिन्थेसिस प्रोसेस हुन्छ भन्ने भन्छ। भन्दाखेरि यो युनिसेलुलर अर्गन हुन्छ, रिप्रोडक्सन गर्छ। यसलाई चाहिँ हामीले कन्ट्रोल गर्नको लागि है, हामीले एल्गीलाई कन्ट्रोल गर्नु पऱ्यो भने त्यसमा चाहिँ कपर सल्फेट अथवा कपर क्लोराइड राखिदिने बित्तिकै त्यो रिमुभ के अरे कन्ट्रोल गर्न सकिन्छ भने रिमुभ गर्नको लागि कोगुलेसन र सेडिमेन्टेसन गरेर फिल्टरमा पठाउनु पर्ने हुन्छ। यसले चाहिँ आफैमा डिजिज कजिङ गर्ने काम चाहिँ गर्दैन, इन्डाइजेसन हुने चान्सेस होला र डिजिज ट्रान्समिसन गर्ने चान्सेस चाहिँ हुँदैन। ब्याक्टेरिया भन्ने बित्तिकै हाम्रो unit minute unit cell, single cell भनेर भन्छौँ। त्यो चाहिँ त्यसको डेफिनेट न्युक्लियस हुँदैन र क्लोरोफिल पनि हुँदैन, रिजिड सेल वाल चाहिँ हुन्छ। र यो चाहिँ हाम्रो सेनिटरी जुन प्रब्लम छ जसलाई चाहिँ हामीले इन्सेनिटरी कन्डिसन भनेर भन्छौँ, हाइजेनिक कन्डिसनको ठाउँमा इनहाइजेनिक अनहाइजेनिक कन्डिसन भनेर भन्छौँ, त्यस्तो काम चाहिँ हाम्रो ब्याक्टेरियाले गर्छ है। जसको कारण अनकन्ट्रोल ब्याक्टेरिया प्रडक्सन भयो, तपाईँको ब्याक्टेरिया जुन रेटमा प्रडक्सन हुनु पर्यो त्योभन्दा बढी प्रडक्सन हुने बित्तिकै हाम्रो अब्जेक्सनेबल अर्डर टेस्ट चाहिँ के हुनसक्छ, चेन्ज हुनसक्छ। त्यसरी प्रडक्सन गर्दाखेरि सेल डिभिजन प्रोसेसबाट प्रडक्सन गर्छ, जसको साइज चाहिँ हामीले नर्मली हेर्ने हो भने 1 to 4 micron है। यसले चाहिँ हाम्रो हार्म गर्ने चान्सेस चाहिँ हुन्छ र डिफ्रेन्ट टाइप्स अफ ब्याक्टेरिया चाहिँ हामीले पाउँछौँ, जसको कारणले गर्दा कोलेरा, टाइफाइडहरू हुने गर्छ। र यसलाई हामीले मार्नको लागि यदि temperature range more than 60 degree, more than 60 degree भन्ने बित्तिकै हाम्रो थर्मोफिलिक रेन्ज टेम्परेचर भनेर भन्छौँ। थर्मोफिलिक रेन्जसम्म चाहिँ तपाईँले टेम्परेचर पुर्याउनु भयो भने त्यो ब्याक्टेरिया के हुन्छ, आफै मर्दै जान्छ। तपाईँले पानीलाई तताउँदाखेरि पानी जुन हामीले बोइलिङ वाटर ड्रिङ्क गर्नुपर्छ भनेर भन्छौँ, त्यो बोइलिङ वाटर ड्रिङ्क गर्नु भन्ने बित्तिकै तपाईँले भगवा उमालेर पानी पिउने होइन। जुन चाहिँ हामीले त्यो पानी तताउने बेला रोलिङ बोइलिङ टेम्परेचर भनेर भन्छौँ, त्यसको टेम्परेचर अलमोस्ट 65 डिग्रीभन्दा बढी हुन्छ भन्ने हो। र त्यो बोइलिङ जुन रोलिङ बोइलिङ टेम्परेचर हुन्छ त्यसम्म चाहिँ हामीले हिट गर्नुपर्ने हुन्छ। त्यसलाई त्यो हिट गर्नुको मिनिङ भनेको के त भन्दा त्यसमा भएका ब्याक्टेरियालाई किल गराएको हो भन्ने बुझ्नुपर्ने। अब मेन चाहिँ हाम्रो क्लासिफिकेसन अफ ब्याक्टेरियाको कुरा छ, जसमा चाहिँ हाम्रो according to oxygen demand aerobic bacteria जसलाई चाहिँ सर्भाइभ गर्नको लागि अक्सिजन चाहिन्छ, anaerobic bacteria without presence of oxygen चाहिँ सर्भाइभ गर्छ, त्यसलाई एनारोबिक भन्छौँ। जुन चाहिँ हाम्रो दुइटैमा with the presence of oxygen or without presence of oxygen अथवा हाम्रो सर्भाइभ र विदाउट अक्सिजनको जुन कन्डिसन छ त्यसलाई चाहिँ हामीले फकुल्टेटिभ ब्याक्टेरिया भन्छौँ। इक्जाम्पल फ्रग चाहिँ हाम्रो ल्यान्डमा पनि बस्छ, वाटर बडीमा पनि बस्छ। त्यसरी त्यस्तो टाइप्स अफ ब्याक्टेरिया जो चाहिँ हाम्रो अक्सिजनको प्रेजेन्समा पनि सर्भाइभ गर्ने र एब्सेन्टमा पनि सर्भाइभ गर्छ भने त्यसलाई हामीले फकुल्टेटिभ टाइप्स अफ ब्याक्टेरिया भनेर भन्छौँ। त्यसै अर्को छ एकर्डिङ टु सेपका आधारमा, सेपका आधारमा cocci shape, cocci types of bacteria भनेर भन्छौँ। कोकी ब्याक्टेरिया भन्ने बित्तिकै राउन्ड, ओभोइड र स्फेरिकल सेप हुन्छ, जसलाई चाहिँ हामीले कोकी मात्रै भन्छौँ सर्टमा। यसमा चाहिँ माइक्रोकोकस भनेर राखिदिएको छ, डिप्लोकोकस भनेर राखिदिएको छ, स्ट्रेप्टोकोकस भनेर राखिदिएको छ। यो सिङ्गली पेयर चेन आधारमा राखिदिएको हो यो क्लासिफाई गर्दाखेरि।
बाइसेलिया ब्याक्टेरिया भनेर भन्छ। बाइसेलिया भनेको स्ट्रेट हुन्छ, rod shape types of bacteria हुन्छ र हाम्रो स्क्वायर इन्ड हुन्छ, राउन्डेड इन्ड चाहिँ हाम्रो त्यसको सेप देख्न सक्छौँ। त्यसरी स्पाइरिला भनेर भन्छ। स्पाइरिला भनेर ब्याक्टेरिया भन्ने बित्तिकै हेलिकल अथवा स्पाइरल सेप भएकोलाई स्पाइरिला भनेर भन्छ। अर्को भिब्रियो ब्याक्टेरिया भनेर भन्छ, जुन चाहिँ हाम्रो कर्भ रड अथवा कमा जस्तो सेप हुन्छ, कर्भ रड कमा सेपको हुन्छ सेपको आधारमा। त्यसरी अर्को छ प्रोसेस अफ लाइफ साइकल, त्यो लाइफ साइकल कहाँ कम्प्लिट गर्छ त्यसले, त्यो आधारमा हेर्ने हो भने हाम्रो प्यारासाइटिक र नन प्यारासाइटिक अथवा सेप्रोफाइटिक भनेर भन्छ हामीले भन्दाखेरि। प्यारासाइटिक भन्ने बित्तिकै उसलाई सर्भाइभ गर्नको लागि र उसको लाइफ साइकल कम्प्लिट गर्नको लागि के चाहिन्छ, एउटा होस्ट चाहिन्छ। जो होस्ट भनेको लिभिङ अर्गानिजम हो, त्यसलाई चाहिँ हामी त्यस्तो टाइप्स अफ ब्याक्टेरियालाई प्यारासाइटिक भन्छौँ। अर्को भनेको सेप्रोफाइटिक भन्ने बित्तिकै हाम्रो लिभहरूमा त्यसरी हाम्रो अर्ग्यानिक म्याटरहरूमा चाहिँ डिकम्पोजिसन गराउने टाइप्स अफ ब्याक्टेरिया, मेनली चाहिँ हाम्रो वेस्ट अथवा सिवेजलाई चाहिँ स्टेबल गर्ने, स्टेबल कम्पाउन्ड बनाउनको लागि चाहिँ के अरे बन्न फर्मेसन गर्नको लागि चाहिँ हेल्प गर्छ हाम्रो सेप्रोफाइटिक टाइप्स अफ ब्याक्टेरियाले। यसका लागि चाहिँ न्यू होस्ट चाहिँ राख्नै हुँदैन। म त्यसैको फिगर देखाउन खोजेको हो यहाँ। डिप्लोको पियरमा भएको के हुन्छ, त्यसरी हाम्रो कोकी ओभल सेपमा भनेर देखाएको छ। स्पाइरिला कस्तो हुन्छ, कमा सेप कस्तो हुन्छ भन्ने कुरा यहाँ देखाउन खोजेको छ। अर्को चाहिँ क्लासिफिकेसन हाम्रो according to disease producing characteristic भनेर भन्छ। डिजिज प्रोडक्सन गर्ने र नगर्ने। प्याथोजेनिक भन्ने बित्तिकै डिजिज कजिङ अथवा हाम्रो जुन ब्याक्टेरिया छ त्यो ब्याक्टेरिया नै प्याथोजेनिक टाइप्स अफ ब्याक्टेरिया, जसले चाहिँ के गर्छ, यदि हामीले त्यसलाई वाटरलाई ड्रिङ्क गऱ्यौँ भने डिजिज ट्रान्समिसन हुने चान्सेस बढी हुन्छ। नन प्याथोजेनिक ब्याक्टेरिया भन्ने बित्तिकै आफैमा डिजिज ट्रान्समिसन गर्दैन उसले, त्यसो नन प्याथोजेनिक ब्याक्टेरिया हो। टेम्परेचर रेन्जको आधारमा साइक्रोफिलिक ब्याक्टेरिया भन्छौँ, मेजोफिलिक ब्याक्टेरिया भन्छौँ, थर्मोफिलिक ब्याक्टेरिया भन्छौँ। साइक्रोफिलिक भन्ने बित्तिकै सर्भाइभ गर्ने temperature range 10 to 20 degree centigrade, mesophilic भनेको 20 to 40 degree centigrade, thermophilic भनेको 40 to 65 degree सेन्टिग्रेडसम्म सर्भाइभ गर्छ भने त्यसलाई चाहिँ हामीले थर्मोफिलिक टाइप अफ ब्याक्टेरिया भन्छौँ। यसका साथसाथै हाम्रो हाइपोथर्मोफिलिक टाइप्स अफ ब्याक्टेरिया पनि भन्ने गरिन्छ, जसको सर्भाइभ गर्ने टेम्परेचर भनेको हाम्रो मोर देन 65 डिग्री भनेर भन्छौँ। नर्मली यो चाहिँ हाम्रो इन्क्युबेसन गरेर राखेको हुन्छ, त्यतिकै हाम्रो नर्मल सेजमा चाहिँ भेटाउँदैनौँ यो हाइपोथर्मोफिलिक टाइप्स अफ ब्याक्टेरियालाई। नर्मली हामीले भन्दाखेरि तिनटै ब्याक्टेरिया भन्छौँ, साइक्रोफिलिक, मेजोफिलिक र थर्मोफिलिक। त्यसै अर्को वे छ classification of bacteria, origin or occurrence, कहाँ भयो त त्यो भनेर नेचुरल वाटर ब्याक्टेरिया भनेर भन्छौँ, जुन चाहिँ हाम्रो widely distributed in water, water sources जहाँ जहाँ छ त्यहाँ चाहिँ डिस्ट्रिब्युट भएको देख्न सक्छौँ। ब्याक्टेरिया फ्रम सोइल, सोइलबाट पनि ब्याक्टेरिया जेनेरेसन हुन्छ due to the presence of different types of fertilizer, application of fertilizer, त्यसले ब्याक्टेरियल एक्टिभिटी बढाउँछ। त्यसै अर्को छ bacteria from sewage and animal excrement. Excrement भन्ने बित्तिकै हाम्रो सबै एनिमलको जुन हाम्रो इन्टेस्टाइन हुन्छ त्यो इन्टेस्टाइनमा चाहिँ के हुन्छ, ब्याक्टेरिया हुन्छ। भनेपछि त्यो ब्याक्टेरिया अनुसार चाहिँ के हुन्छ, क्लासिफाई चाहिँ हामीले गर्न सक्छौँ भन्ने कुरा यहाँ देखाउन ठिक छ, जसको फिगर चाहिँ यहाँ हामीले देख्न सक्छौँ। अर्को इम्पोर्टेन्ट प्यारामिटर छ कोलिफर्म। कोलिफर्म भन्ने बित्तिकै हामीले सिम्पल वर्डमा बुझ्दाखेरि ब्याक्टेरिया नै हो भनेर बुझ्छौँ। कोलिफर्मलाई नर्मली इन्डिकेट गर्दाखेरि त्यही कुरा चाहिँ राखिदिएको छ। कोलिफर्म भन्ने बित्तिकै हाम्रो जति पनि एनिमल अथवा वार्म ब्लडेड एनिमल अथवा मेनहरूको जुन इन्टेस्टाइन हुन्छ त्यो इन्टेस्टाइनमा चाहिँ हाम्रो के हुन्छ, ब्याक्टेरिया हुन्छ। ब्याक्टेरिया इन्टेस्टाइन तपाईँले हाम्रो इन्टेस्टाइनमा ब्याक्टेरिया भएर कारणले गर्दाखेरि एक दिनमा तपाईँको एक्सक्रेटाबाट 10 to the power 12 to 10 to the power 13 number of coliform चाहिँ के हुन्छ, बाहिर एक्जर्टेड हुन्छ, बाहिर आउँछ। भनेपछि सबैमा के हुन्छ, कोलिफर्म हुन्छ भनेको हो। यो कोलिफर्म पनि हाम्रो इकोलाई हुन्छ भन्ने हो। कोलिफर्म ग्रुपमा चाहिँ हाम्रो aerobic, facultative, anaerobic, non spore forming types of germ हुनसक्छ, नेगेटिभ रड सेप ब्याक्टेरिया हुनसक्छ। अब यो चाहिँ छ कि छैन भन्ने कुरा, कुनै पनि वाटरमा कोलिफर्म छ कि छैन अथवा ब्याक्टेरिया छ कि छैन भन्ने कुरा चेक गर्नको लागि हामीले एउटा केमिकल युज गर्छौँ, जसलाई चाहिँ हामीले फर्मेन्टेड ल्याक्टोज ब्रोथ भनेर भन्ने गरिन्छ। त्यो राख्दाखेरि, त्यो राखिसकेपछि तपाईँले कुनै एउटा टेस्ट ट्युबमा त्यो राख्नुभयो, त्यो राखिसकेपछि स्याम्पल वाटर राख्नुभयो, स्याम्पल वाटर राखिसकेपछि त्यसलाई हामीले इन्क्युबेसन गऱ्यौँ 35 डिग्री सेन्टिग्रेडसम्म 48 आवर्ससम्म चाहिँ हामीले इन्क्युबेसन गरेर राख्यौँ भने यदि त्यो टेस्ट ट्युबमा ग्यास फर्मेसन भयो भने त्यहाँ चाहिँ कोलिफर्म छ भनेर बुझ्नु पर्यो। यदि ग्यास छैन भने त्यहाँ चाहिँ कोलिफर्म छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ coliform indicate the water contaminated with faeces भनेर भन्छ। अब तपाईँले कुनै पनि पानीमा फेसेस भेटाउनु भयो अथवा कोलिफर्म छ भनेर थाहा पाउनु भयो भने त्यसले के इन्डिकेट गर्छ त भन्दाखेरि त्योभन्दा अपस्ट्रिममा चाहे त्यो एनिमल हुनसक्छ, चाहे चाहिँ मेन हुनसक्छ। एनिमल भने दुइटै भइहाल्यो, लाइभ स्टक एनिमल हुनसक्छ अथवा हाम्रो ह्युमन हुनसक्छ। त्यसको शरीरबाट निस्केको जुन एक्सक्रेटा हो त्यो पानीसँग मिक्स भयो, मिक्सअप भइसकेपछि हाम्रो जुन हामीले युज गरिरहेको पानी छ त्यसमा देखियो भन्ने कुरा चाहिँ आन्सर चाहिँ कन्क्लुजन चाहिँ आउन सक्छ। त्यही भएको कारणले गर्दाखेरि कोलिफर्म आफैमा हार्मफुल होइन, तर यसले के इन्डिकेट गर्छ त भन्दाखेरि कुनै पनि पानीमा कोलिफर्म छ भन्नुको मिनिङ के त भन्दाखेरि कुनै न कुनै ठाउँमा गएर त्यो पानी हाम्रो कन्टामिनेट अथवा प्याथोजेनिक म्याटरसँग चाहिँ कम्बाइन गरेर बनेको हुनसक्छ, कम्बाइन गरेको हुन्छ भन्ने कुरा हामीले थाहा पाइराख्नुपर्ने हुन्छ। त्यसरी टाइप्स अफ कोलिफर्मको कुरा गर्दा दुईवटा कोलिफर्म हुन्छ, एउटा चाहिँ इकोलाई, अर्को बिकोलाई भनेर भन्छौँ। इकोलाई भने एस्चेरिचिया कोलाई, इकोलाई जुन चाहिँ हाम्रो ओरिजिन हुँदाखेरि अथवा कहाँबाट जान्छ त भन्दा इन्टेस्टाइनल ट्र्याक्ट जुन भन्छौँ, वार्म ब्लडेड एनिमलको इन्टेस्टाइनल ट्र्याक्टमा हुन्छ। र बिकोलाई भन्ने बित्तिकै हाम्रो सोइल अर भेजिटेसनबाट निस्किने कुरा हो, त्यसलाई एरिया ब्याक्टेरिया अथवा एरिजन्स पनि भन्ने गरिन्छ। यो थाहा पाउनु पर्ने कुरा। इन्डिकेटर अर्गानिजम भनेको के हो भन्ने कुरा हामीले बुझिराख्नु पर्ने हुन्छ। इन्डिकेटर अर्गानिजम भन्ने बित्तिकै कुनै पनि पानीमा त्यो कोलिफर्म छ भन्ने कुरा थाहा भयो भने त्यो पानी चाहिँ कन्टामिनेट भएको हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि कोलिफर्म भन्ने बित्तिकै हाम्रो कि त फेसेसबाट आउँछ, कि त सोइलबाट आउँछ अथवा फर्टिलाइजरबाट आउँछ। भनेपछि यदि त्यो चाहिँ हाम्रो फेसेस हो भने इकोलाई भनेर बुझ्छौँ है। अरू प्यारामिटर भनेको हाम्रो चाहिँ के भयो, बिकोलाई हो भनेर बुझ्नुपर्ने हुन्छ। इकोलाई भन्ने बित्तिकै हाम्रो डेड बडीबाट के अरे एनिमलको जुन एक्सक्रेट आउँछ त्यहाँबाट आउँछ। अनि त्यसैले गर्दाखेरि इकोलाई कुनै पनि पानीमा इकोलाई छ भन्यो भने त्यो उसको मिनिङ के त भन्दाखेरि त्यो वाटर चाहिँ अलरेडी कन्टामिनेट भइसक्यो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस्तो टाइप्स अफ यसमा चाहिँ हाम्रो अर्ग्यानिक म्याटर के अरे लिभिङ अर्गानिजम छ भन्ने कुरा थाहा पायो भने र थाहा पाउनको लागि युज गरिने जुन अर्गानिजम छ त्यस्तो टाइप्स अफ अर्गानिजमलाई इन्डिकेटर अर्गानिजम भनिन्छ। त्यसैले गर्दाखेरि त्यो इन्डिकेटर अर्गानिजम भन्ने बित्तिकै सबै इन्डिकेटर अर्गानिजम होइन, सबै अर्गानिजम इन्डिकेटर अर्गानिजम होइन। जो चाहिँ हामीले त्यो पानीमा छ भन्ने कुरा थाहा पायौँ भने त्यसले के इन्डिकेट गर्छ त भन्दाखेरि त्यस चाहिँ पानी कन्टामिनेट भएको हो भन्ने कुरा चाहिँ डिनोट गर्छ। त्यसैले इन्डिकेटर अर्गानिजम भन्ने बित्तिकै total coliform, faecal coliform, E coli, normally भन्दाखेरि बिकोलाई र इकोलाईको कुरा गर्छौँ, त्यसलाई चाहिँ हामीले इन्डिकेटर अर्गानिजम भनेर भन्छ। अर्को चाहिँ हाम्रो भाइरसको कुरा। भाइरस भन्नेको त हामीले सुनिसकेका छौँ। अब यसमा चाहिँ सिधै क्लासिफिकेसनमा जान्छ हाम्रो ब्याक्टेरियोफेज, एडिनो भाइरस, त्यसरी इन्टियो भाइरस, इन्टेरिक भाइरस, अदर भाइरस भन्ने छ। अहिले तपाईँले भाइरसै भाइरस देख्न सक्नुहुन्छ, जसले गर्दाखेरि हाम्रो डिफ्रेन्ट टाइप्स अफ डिजिज, भाइरसको कारणले गर्दाखेरि हाम्रो डिजिज, कोकाक्सकी भाइरसको कारणले गर्दाखेरि डिजिज हाम्रो हेपाटाइटिस लाग्ने गर्छ, त्यसै पोलियो भाइरस भन्ने छ। डिफ्रेन्ट टाइप्स अफ भाइरस चाहिँ हामीले सुन्न पाउँछौँ। अर्को छ वर्म्स। वर्म्स भन्ने बित्तिकै हाम्रो नर्मल्ली हेलमिन्स ग्रुपको आउँछ यो वर्म्सको कुरा गर्दाखेरि। वर्म्स भन्ने हेलमिन्सको कुरा आउँछ, जसमा चाहिँ हाम्रो रेड अर ग्रे कलर हुन्छ, स्मल वर्म्स भनेर भन्छ हामीले भन्दाखेरि। कहिलेकाहीँ चाहिँ हामीले नेकेड आईले देख्छौँ, अब सानो छ भने त्यो नेकेड आईले नदेख्न पनि सक्छ है। त्यसले चाहिँ हाम्रो मल्टिप्लाई ह्युमन बडीमा गएर मल्टिप्लाई त गर्दैन, तर त्यसले यदि त्यसमा चाहिँ हाम्रो प्याथोजेनिक टाइप्स अफ ब्याक्टेरिया छ भने त्यसले के गर्छ, सिरियस प्रब्लम हुने चान्सेस र सिरियस प्रब्लम जेनेरेट गर्ने काम चाहिँ गर्छ। यही अनुसार चाहिँ क्लासिफाई गरिदिएको छ। Nematode, round worm, flat worm, त्यसरी हाम्रो रोटिफाइड भनेर भन्छ। क्लासिफिकेसन आफै हेर्नु होला।
ड्रिङ्किङ वाटरको कारणले गर्दाखेरि के हुनसक्छ सिनारियो भन्ने कुरा देखाउनु खोजेको छ यहाँ। Lack of potable drinking water अथवा ल्याक अफ होलसम वाटर भनेर भन्छौँ हामीले। ड्रिङ्किङ वाटरमा चाहिँ हाम्रो डिफ्रेन्ट टाइप्स अफ प्याथोजनहरू भेटाएको देख्न सक्छौँ, जसमा चाहिँ हाम्रो डिजिजको वाटर बोर्न डिजिजको कारणले गर्दाखेरि मोर देन 2 मिलियन डेथ हुन्छ, जसमा चाहिँ हाम्रो 4 बिलियन चाहिँ के हुन्छ केसेसहरू, डायरियल केसेसहरू चाहिँ हामीले देख्न सक्छौँ। त्यसै त्यसमा पनि 9 आउट अफ 10 चाहिँ हाम्रो चिल्ड्रेनको लेभल देख्न सक्छौँ। चिल्ड्रेनहरू चाहिँ हामीले ट्रान्समिसन भएको चाहिँ चिल्ड्रेनमा ट्रान्समिसन भएको चाहिँ बढी देख्न सक्छौँ। वाटर बोर्न डिजिज भन्ने बित्तिकै त्यो कन्टामिनेटेड वाटरलाई हामीले डाइरेक्टली कन्ज्युम्सनका लागि अथवा ड्रिङ्किङ पर्पजका लागि युज गऱ्यौँ भने त्यसलाई हामीले वाटर बोर्न डिजिज भनेर भन्छौँ। भनेको अलरेडी प्याथोजन छ, त्यो प्याथोजनलाई हामीले युज गऱ्यौँ, त्यसपछि हामीलाई डिजिज सफरिङ भयो। अब डिजिजको कुरा गर्दाखेरि हाम्रो मेनली चारवटा डिजिज छ। एउटा वाटर बोर्न डिजिज, त्यो चाहिँ हाम्रो ड्रिङ्किङ गऱ्यो भने लाग्ने भयो। अर्को चाहिँ हाम्रो वाटर वास डिजिज, तपाईँले पर्सनल हाइजिन मेन्टेन गर्नु भएन, हात धुनु भएन, नुहाउनु भएन भने त्यताबाट लाग्ने डिजिज चाहिँ वाटर वास डिजिज हो। अर्को छ हाम्रो water based disease. Water based disease भन्ने बित्तिकै हाम्रो पानीमा भएका जति पनि एनिमलहरू छ, त्यो एनिमल चाहिँ हाम्रो डेड बडीमा इन्टर गरेर हामीलाई डिजिज ट्रान्समिसन गर्छ भने त्यसलाई चाहिँ हामीले वाटर बेस्ड डिजिज भनेर भन्छौँ। त्यसको लाइफ साइकल चाहिँ हाम्रो पानीमा कम्प्लिट हुन्छ। पानीबाट हाम्रो खुट्टाको नेल हुँदै हाम्रो टाउकोसम्म पुग्छ, टाउकोसम्म पुग्यो भने त फेटल भइ नै हाल्यो। त्यस्तो टाइप्स अफ डिजिजलाई हाम्रो वाटर बेस्ड डिजिज भन्छौँ भने अर्को हुन्छ हाम्रो water related insect vector disease भन्ने हुन्छ, जसमा चाहिँ वाटर भेक्टर डिजिज भन्ने बित्तिकै वाटर बोर्न डिजिज भनेको ड्रिङ्किङको कारणले गर्दाखेरि लाग्ने भयो। वाटर वास डिजिज भनेको हाम्रो पर्सनल हाइजिन मेन्टेन गरेन भने लाग्ने भयो। वाटर बेस्ड डिजिज भनेको हाम्रो हामी चाहिँ यदि कुनै वाटरमा गइरहेछ, वाटर बडीमा गइरहेछ भने त्यहाँ चाहिँ तपाईँले डिजिज ट्रान्समिसन भएको फिल भयो भने त्यस्तो टाइप्स अफ डिजिजलाई वाटर बेस्ड डिजिज भनेर भन्छ। जस्तो इक्जाम्पलमा चाहिँ सिस्टोसोमाइसिस भनेर देखाएको छ, ड्रङ्कलिज भनेर देखाएको छ। त्यसै वाटर रिलेटेड इन्सेक्ट अथवा भेक्टर डिजिज भनेर राखिदिएको छ यहाँ। वाटर बेस्ड, अब यसलाई चाहिँ क्लासिफाई गर्दाखेरि ओभरअल वाटर बोर्न डिजिज भनेको ड्रिङ्किङको कारणले गर्दाखेरि, वास भनेको पर्सनल हाइजिन मेन्टेन गर्न गरेको कारणले गर्दाखेरि, वाटर बेस्ड भनेको अनहाइजेनिक वाटरमा चाहिँ हामी इन्टर गऱ्यौँ र त्यहाँबाट हाम्रो डेड के अरे हाम्रो बडीमा चाहिँ केही ब्याक्टेरिया ट्रान्समिसन भयो भने त्यसलाई water based disease. Water vector disease भन्ने बित्तिकै कुनै एउटा होस्ट अथवा कुनै एउटा ठाउँमा गएर उसले के गर्छ, आफ्नो लाइफ साइकल कम्प्लिट गर्छ, तर खाने बेला चाहिँ हाम्रो रगत खान्छ भने त्यस्तो टाइप्स अफ जुन डिजिज छ, के अरे डिजिज छ, त्यसलाई हामी water related insect vector disease भनेर भनेका छौँ। यसमा राखिदिएको छ वाटर बोर्न डिजिज भन्ने के हो भन्ने कुरा। वाटर बोर्न डिजिज भन्ने बित्तिकै हाम्रो यो water carrying pathogen enter into the body with drinking water भनेर भन्छ। ड्रिङ्किङको कारणले गर्दाखेरि यसमा इक्जाम्पल चाहिँ हाम्रो typhoid, paratyphoid, diarrhoea, hepatitis, dysentery, guinea worm चाहिँ हाम्रो वाटर बोर्न डिजिज हो है। यसो ब्याक्टेरियल डिजिज भन्ने हुन्छ एउटा वाटर बोर्न डिजिजमा ब्याक्टेरियल डिजिज, जसमा चाहिँ कोलेरा आउन सक्छ, टाइफाइड फिभर आउन सक्छ, डायरिया हुनसक्छ, डिसेन्ट्रिया हुनसक्छ, गिनियोम हुनसक्छ। एकचोटि आफै हेर्नु होला, मैले धेरै भनेन। वाटर वास डिजिज भन्ने बित्तिकै पर्सनल हाइजिन मेन्टेन नगरिसकेपछि लाग्ने ट्रान्समिसन हुने डिजिज भनेर भन्यो हामीले। त्यही अनुसार चाहिँ हाम्रो scabies, trachoma, skin species, fungal infection, ascariasis चाहिँ डिजिज ट्रान्समिसन हुने चान्सेस चाहिँ हुनसक्छ। वाटर बेस्ड डिजिज अथवा वाटरको कन्ट्याक्टमा आएको डिजिज वाटर बेस्ड डिजिज भनेर भन्छौँ, जुन चाहिँ हाम्रो नर्मल्ली सिस्टोसोमाइसिस, बिलारिसिस भनेर भन्ने गरिन्छ। त्यो हुने चान्सेस चाहिँ बढी हुन्छ। सुनिने कारण चाहिँ हाम्रो वाटर बेस्ड डिजिजको कारणले गर्दाखेरि हो। त्यो ब्याक्टेरिया यदि तपाईँको नेलबाट हाम्रो टाउकोसम्म पुर्यो भने मान्छे चाहिँ मर्न पनि सक्छ, डेड हुन सक्छ।
डङ्क्लेज गिनियोम डिजिज देखाएको छ यहाँ। अर्को छ चौथो नम्बरमा water vector diseases. Water vector disease अथवा water side insect carried disease भनेर भन्छ। इक्जाम्पल चाहिँ हाम्रो मस्किटो मलेरिया भनेर भन्छौँ, त्यहीबाट ट्रान्समिसन हुन्छ। यसमा चाहिँ हाम्रो yellow fever, malaria, hookworm, river blindness, dengue, sleeping sickness इक्जाम्पलमा चाहिँ हाम्रो वाटर भेक्टर डिजिजमा चाहिँ यो कुरा पनि राखिदिएको। फिकल ओरल ट्रान्समिसन रुट भनेको छ यहाँ, जसमा फिकल ओरल ट्रान्समिसन रुट भन्ने बित्तिकै तपाईँले जुन सेफ्टी हो, जुन चाहिँ हाम्रो एक्सक्रेटा हो अथवा फेसेस हो, त्यो फेसेसलाई कुनै एउटा लोकेसनमा गएर छोडिदिनु भयो भने अथवा कुनै एउटा खेतमा गएर छोडिदिनु भयो भने त्यहाँबाट तपाईँको डिजिज ट्रान्समिसन हुँदै फेरि तपाईँकै मुखमा पर्छ भने त्यस्तो टाइप्स अफ ओरल ट्रान्समिसन अथवा साइक्लिक प्रोसेस भनेर भन्छौँ। भन्दाखेरि हाम्रो नर्मल चाहिँ सुरुमा चाहिँ हाम्रो ओपन डेफिकेसन छ, त्यसपछि त्यो कहाँ जान्छ, फिल्डमा जान्छ। फिल्डमा गइसकेपछि हाम्रो फार्मरले के गर्छ, फिड गर्छ। त्यसरी हाम्रो उखु किसानले के गर्छ, उखु पेल्छ। त्यसरी हाम्रो फल स्मेल आउने खालको छ भने त्यसलाई छोपेर राख्छौँ। फ्लुइडहरू छ भने फ्लुइडको कन्डिसन के छ, काठमाडौँको भ्याली, त्यो आधारमा राख्ने गरिन्छ। यो सबै आधारमा भन्ने बित्तिकै हाम्रो यो 5 याप भनेर भन्छ हामीले भन्दाखेरि फिङ्गर, फिल्ड, फ्लाइज, फल र फ्लुइड, यो 5 यापको आधारमा तपाईँको फेरि मुखमै त्यही कुरा पर्छ भने त्यो जुन ट्रान्समिसन छ त्यसलाई हामीले fecal oral route, fecal oral transmission route भनेर भन्छौँ। Finger, field, flies, fowl, fluid. यसमा चाहिँ अर्को आउन सक्छ हाम्रो फिकल स्लज म्यानेजमेन्ट। यो भनेको हाम्रो अलग्गै कुरा हो। फिकल स्लज म्यानेजमेन्ट भन्ने बित्तिकै यो ट्रान्समिसन ब्यारियर हो। ट्रान्समिसन ब्यारियर भनेको सबभन्दा पहिला चाहिँ ओपन डेफिकेसन गर्न दिनु भएन। ओपन डेफिकेसन गर्न नदिने बित्तिकै त्यो कहाँको हाम्रो सिधै ट्याङ्करमा जान्छ, फिकल स्लजमा जान्छ। फिकल स्लजले कहाँ गर्छ, हाम्रो डिस्पोजल पोइन्टमा लगिदिन्छ, फिकल स्लज म्यानेजमेन्ट प्लानमा लगिदिन्छ। त्यहाँ भएपछि चाहिँ हाम्रो फिकल पनि के हुन्छ, म्यानेजमेन्ट हुन्छ। अब फिङ्गर छ भने फिङ्गरलाई प्रपरली ह्यान्ड वासिङ गर्नु पर्यो। फिल्ड छ भने प्रपर त्यो जुन हाम्रो खानेकुरा छ त्यसलाई चाहिँ प्रपरली वासिङ गर्नु पर्यो, डाइरेक्टली खानेकुराहरू। त्यसरी फ्लाइजहरू छ भने त्यसलाई कभर गरेर राख्नु पर्यो। फल स्मेल आउनु खालको छ भने त्यसलाई चाहिँ कभर गरेर राख्ने हो कि अथवा हामीले हाइट बढाएर राख्ने हो, त्यसमा डिपेन्ड गर्छ। त्यो चाहिँ सिचुएसन अनुसार चाहिँ फरक फरक पर्न सक्छ। त्यही कुरा चाहिँ यहाँ देखाएको छ। अब फल भन्ने बित्तिकै हाम्रो डोमेस्टिक एनिमल जति पनि छ इनसाइड the fence, त्यसलाई अलिक टाढा सार्नुपर्ने हुन्छ यदि मान्छेको मुभमेन्ट बढी भयो भने। त्यसका लागि हाम्रो दुईवटा ब्यारियर छ। एउटा ब्यारियर भनेको प्राइमेरी ब्यारियर, अर्को भनेको सेकेन्डरी ब्यारियर। प्राइमेरी ब्यारियर भन्ने बित्तिकै सुरुमै फेसेस छ, त्यसपछि ब्यारियर छ। त्यो ब्यारियर भनेको सेफ्टी ट्याङ्क बनाउनु भने हो। त्यसपछि फ्लुइड, फिङ्गर, फ्लाइज, फिल्डबाट चाहिँ हाम्रो छैन नि त कोही पनि। यसमा चाहिँ हाम्रो नर्मल्ली प्राइमेरी ब्यारियर र सेकेन्डरी ब्यारियर भन्ने बित्तिकै बुझ्नुपर्ने कुरा के त भन्दाखेरि सुरुको चाहिँ हाम्रो सेफ्टी ट्याङ्क बनाउने अथवा हाम्रो ओपन डेफिकेसन नगर्ने। सेकेन्डरी ब्यारियर भनेको फ्लुइडलाई तताएर खाने कि, फिङ्गरलाई तपाईँले ह्यान्ड वासिङ गर्ने कि, फ्लाइजलाई चाहिँ कभर गरेर राख्ने कि, अथवा फिल्डबाट आएको कुरा डाइरेक्टली आएको कुरालाई चाहिँ प्रपरली वास गरेर अथवा क्लिनिङ गरेर कन्ज्युम्सन गर्ने त। त्यो अनुसार चाहिँ हाम्रो सेकेन्डरी होस्ट अथवा सेकेन्डरी ठाउँमा चाहिँ अथवा सेकेन्डरी हाम्रो खानेकुरालाई प्रोटेक्सन गर्ने, हाम्रो मुखमा नपुग्ने, अथवा फेरि सेकेन्डरी ब्यारियर त्यो कुरा चाहिँ फेरि सेकेन्डरी पर्सनमा न्यू होस्टमा नजाओस् भन्नको लागि जुन ब्यारियर युज गर्छौँ त्यसलाई चाहिँ हामीले प्रिभेन्टिभ मेजर भनेर भन्छौँ। यसमा राख्दाखेरि तपाईँले प्राइमेरी ब्यारियर भनेको के, सेकेन्डरी ब्यारियर भनेको के भन्ने कुरा चाहिँ थाहा पाइराख्नुपर्ने हुन्छ, जुन चाहिँ यहाँ राखिदिएको छ। मेन प्राइमेरी ब्यारियर भनेको ह्यान्ड वासिङ है, पर्सनल हाइजेनिक कन्डिसन, र अर्को चाहिँ हाम्रो क्लिनिङ प्राइमेरी ब्यारियर। अब त्यसैमा सेकेन्डरी ब्यारियरको कुरा भनेको अब सेम ह्युमन एक्सक्रेटा डिस्पोजलको कुरा, पर्सनल हाइजिनको कुरा, डोमेस्टिक हाइजिनको कुरा, युज टोइलेटको कुरा, त्यसरी फुड हाइजिन, वाटर हाइजिनको कुरा हाम्रो प्रिभेन्टिभ मेजरमा चाहिँ आउँछ। ओके, आजलाई यति गरौँ। त्यसपछि चाहिँ हाम्रो इक्जामिनेसन वाटरमा नेक्स्ट क्लासमा गरौँ, अलिक लामै छ है। ओके, कोलिफर्म भन्ने बित्तिकै हामीले सिम्पल कोलिफर्म भनेको कोलिफर्म भन्दाखेरि हामीले इन्डिकेटर अर्गानिजमको रूपमा लिन्छौँ है। यो कोलिफर्म हामीले नर्मल्ली जुन ब्याक्टेरिया छ, जति पनि हाम्रो वार्म ब्लडेडमा भएको जति पनि हार्मलेस ब्याक्टेरिया छ, एक्सक्रेटा अथवा फेसेसबाट निस्किने न्युमरस टाइप्स अफ सिवेजबाट निस्किने जति पनि हाम्रो ब्याक्टेरिया छ त्यसलाई हामीले कोलिफर्म भनेर भन्छौँ है। कोलिफर्म हाम्रो फेसेसबाट निस्किने 10 to power 11देखि 10 to power 13 per person per day भन्ने गरिन्छ। कोलिफर्म ग्रुप राख्दाखेरि हाम्रो नर्मल्ली हाम्रो aerobic, facultative anaerobic, non spore forming, germ negative rod shape bacteria भनेर भन्छौँ। इकोलाईको लागि चाहिँ नर्मल्ली हाम्रो वार्म ब्लडेड एनिमलको इन्टेस्टाइनबाट हाम्रो जुन फेसेसमा निस्किने जुन कोलिफर्म हो त्यसलाई हामीले इकोलाई भन्छौँ। बिकोलाई भनेको हाम्रो एग्रिकल्चरबाट, एग्रिकल्चर भन्ने बित्तिकै फेरि पनि हाम्रो जुन फर्टिलाइजर एप्लिकेसनबाट फर्टिलाइजर एप्लिकेसन गर्नुभयो त्यसमा पनि कोलिफर्म त भइ नै हाल्छ, त्यो के अरे ल्यान्डमा कोलिफर्म हुन्छ। त्यो हुँदै जाँदाखेरि त्यहाँबाट हाम्रो फेरि पानीमा आउँछ भने त्यसलाई बिकोलाई भनेर भन्छ है। इकोलाई भनेको हाम्रो इन्टेस्टाइनबाट निस्किने, बिकोलाई भनेको हाम्रो सोइलबाट निस्किने जुन छ त्यसलाई हामीले बिकोलाई भनेर भन्छौँ। अब यो बिकोलाई भन्ने बित्तिकै बिकोलाईले त तपाईँको त्यो पानी चाहिँ कन्टामिनेटेड हो कि होइन भन्ने कुरा दिँदैन। इकोलाईले के गर्छ, डाइरेक्टली त्यो पानी चाहिँ कन्टामिनेटेड हो कि होइन भन्ने कुरा दिन्छ। किनभने इकोलाई भन्ने बित्तिकै तपाईँको इन्टेस्टाइनबाट फेसेसबाट आएको भन्ने कुरा बुझ्छौँ, बिकोलाई भनेको हाम्रो सोइलबाट आएको भन्ने बुझ्छौँ। अब इकोलाई चाहिँ तपाईँको फेसेसबाट आएको हो भने त्यो जुन जसको फेसेसबाट आएको त्यसको फेसेसमा चाहिँ प्याथोजेनिक ब्याक्टेरिया पनि हुनसक्छ। त्यसैले गर्दाखेरि इकोलाईलाई चाहिँ हामीले के गर्छौँ, इन्डिकेटर अर्गानिजमको रूपमा लिन्छौँ। त्यसैले इकोलाईलाई चाहिँ हामीले इन्डिकेटर अर्गानिजमको रूपमा किन लिन्छौँ भन्ने कुरा सोध्ने कारणै त्यही हो। इकोलाई भन्ने बित्तिकै आफैमा हार्मफुल चाहिँ होइन, तर त्यसले के इन्डिकेट गर्छ त भन्दाखेरि जुन चाहिँ हाम्रो प्याथोजेनिक टाइप्स अफ ब्याक्टेरिया हो, यदि कुनै के अरे एनिमल अथवा ह्युमनको बडीबाट इकोलाई आएको हो भने त्यसलाई चाहिँ के छ, डिजिज ट्रान्समिसन भएको छ अथवा डिजिजबाट सफर भएको छ भने सफरिङ भएको यो जुन पर्सन हो त्यहाँबाट के हुन्छ, इकोलाई पनि आउँछ, ब्याक्टेरिया पनि आउँछ। त्यो इकोलाईले यो पानीसँग चाहिँ, यो पानीमा चाहिँ कुनै फेसेससँग चाहिँ कन्टामिनेसन भएको डिनोट गर्छ। र तपाईँले दुधमा इकोलाई भेटियो भनेर सुन्नुहुन्छ, त्यो भनेको के हो त भन्दाखेरि त्यो दुधमा चाहिँ गोबर पनि गएको हुनसक्छ। एउटा कुरा हामीले बुझ्दाखेरि के बुझ्छौँ, त्यो दुधमा चाहिँ के अरे टोइलेटको पानी मिसाएको अथवा टोइलेटबाट बगेको फोहोर पानी मिसाएको भन्ने बुझ्छौँ, त्यस्तो होइन। हाम्रो इन्टेस्टाइनमा भएको जुन कोलिफर्म छ इस्टेरियोकोलाई, त्यो इस्टेरियोकोलाई चाहिँ को पानी चाहिँ त्यसमा गएको हुनसक्छ। त्यसले के इन्डिकेट गर्यो त भन्दाखेरि अब त्यसमा प्याथोजेनिक ब्याक्टेरिया हो भने त इकोलाई सँगसँगै प्याथोजेनिक ब्याक्टेरिया छ भने त प्याथोजेनिक ब्याक्टेरिया छ भन्ने पनि बुझियो। इकोलाईले मात्रै के बुझियो, त्यो चाहिँ हाम्रो कुनै फेसेस अथवा एनिमल अथवा ह्युमन के अरे एनिमलमा पनि हाम्रो ह्युमनको एक्सक्रेटासँग मिक्सअप भएको चाहिँ हो भन्ने कुरा चाहिँ हामीले इन्डिकेट गर्नुपर्ने हुन्छ अथवा बुझ्नुपर्ने हुन्छ। त्यसैले यसलाई चाहिँ हामीले इन्डिकेटर अर्गानिजमको रूपमा चाहिँ लिन्छौँ। ओके, के क्वेसन छ यसमा? Okay, thank you.
Class सकिएको हो सर?